Helping verb, helping verb, helping verb. Verb दुई प्रकारको, HELPING, helping verb. Next main verb, MAIN VERB, main verb. Helping verb र मेन भर्ब गरेर भर्ब दुई प्रकारको छ। सेन्टेन्समा सामान्यतया सुरुमा सब्जेक्ट हुन्छ, त्यसपछि भर्ब हुन्छ, after that there is object. Good morning sir, good morning. Subject, verb, object मिलेर सेन्टेन्स बनेको हुन्छ, राइट? सेन्टेन्समा सामान्यतया सब्जेक्ट हुन्छ, भर्ब हुन्छ, अब्जेक्ट हुन्छ र भर्ब पनि हेल्पिङ भर्ब र मेन भर्ब गरेर दुई प्रकारको हुन्छ। So what is subject? Subject भनेको के होला? SUBJECT, subject भनेको यसलाई हामी कर्ता भन्ने गर्छौँ। सब्जेक्ट सेन्टेन्समा सुरुमा सब्जेक्ट, त्यसपछि verb, after that there is object. Subject भन्नाले कर्ता। कर्ता भन्नुको अर्थ जसले केही काम गर्छ, जसले काम गर्छ भनौँ न, जसले काम गर्छ यसलाई सब्जेक्ट। नाउन, प्रोनाउन जुन हामीले पढ्यौँ योभन्दा अगाडि, we have already studied noun and pronoun. Noun and pronouns can be subject in a sentence, right? Noun र प्रोनाउन सेन्टेन्समा सब्जेक्टको रूपमा रहन्छ। त्यसै गरी VRB, verb भनेको के होला? क्रिया, जसलाई हामी क्रिया भन्छौँ। What does it mean? क्रिया भन्ने बित्तिकै हामीले के बुझ्छौँ? क्रियाकलाप जनाउने शब्द। सामान्यतया हामीले क्रियाकलाप जनाउने शब्दलाई हामीले VRB verb. अब यो पनि हेल्पिङ भर्ब र मेन भर्ब गरेर दुई प्रकारको हुन्छ। मेन भर्ब एक्लै पनि आउन सक्छ, तर हेल्पिङ भर्ब एक्लै आउन सक्दैन। हेल्पिङ भनेकै सहयोग गर्न आउने हो नि त। हेल्पिङ भनेको सहयोग गर्नको लागि प्रयोग गरिन्छ भने HELPING helping verb हुन्छ। त्यसै गरी सेन्टेन्समा अर्को के हुँदो रहेछ? अब्जेक्ट। यो अब्जेक्टलाई नेपालीमा के भनिन्छ होला? OBJECT। Object भनेको कर्म। यसको अर्थ जसमाथि काम हुन्छ, जसमाथि काम हुन्छ। यसरी हामीले सब्जेक्ट, भर्ब र अब्जेक्ट मिलेर सेन्टेन्स बनिरहेको हुन्छ। सामान्यतया subject, VRB verb, object. Subject भनेको के रहेछ? What is the subject? Subject भन्नाले हामीले नेपालीमा भन्दा कर्ता, कर्ता भन्नाले जसले काम गर्छ, जसले काम गर्छ। भर्ब भनेको क्रिया, क्रियाकलाप जनाउने शब्द। अब्जेक्ट मिन्स, अब्जेक्ट भनेको कर्म जसमाथि काम हुन्छ, जसो हामी भन्छौँ नि। अब यसमा हामीले सब्जेक्टमा सामान्यतया I, we, you, he, she, it र they mainly यिनीहरू युज हुन्छ। त्यो बाहेक अरू पनि छ हामीले पढेको, जस्तो नाउन प्रोनाउनमा पढ्यौँ नि हामीले, प्रोनाउनमा इन्डेफिनिट प्रोनाउनहरू, someone, somebody, everyone, everybody, no one, nobody, यिनीहरू पनि सब्जेक्ट हुन्छ। मुख्यतया I, we, you, he, she, it, they यिनीहरू सब्जेक्ट हुन्छ। र सब्जेक्टसँग आई भनेको हामीलाई थाहा नै छ। आई भन्नाले म, वी भन्नाले हामी के बुझ्छौँ? हामी। यु भनेको तिमी, तपाईँ अथवा तिमीहरू, ही भनेको ऊ पुरुषलाई जनाउँछ, सी भनेको उनी, इट भनेको यो, दे भनेको तिनीहरू अथवा उनीहरू भन्ने हुन्छ। सो यिनीहरूलाई हामीले के को रूपमा प्रयोग गर्न सक्छौँ? सब्जेक्टको रूपमा युज गर्न सक्छौँ। त्यसै गरी भर्बको रूपमा हामीले, भर्बको रूपमा अब हामी मुख्यतया सब्जेक्ट भनेको यो भयो।
Good morning, sir.
Good morning sir, good morning. Subject, these are subjects. I म, WE हामी, YOU you तिमी तपाईँ, he ऊ, सी उनी, इट यो, दे तिनीहरू। अब हामीले अहिले अब भर्बलाई हामीले एक्लै पनि प्रयोग गर्न सक्छौँ। मेन भर्ब सेन्टेन्समा एक्लै पनि आउन सक्छ, जसलाई हामीले subject plus main verb plus object है। अब सेन्टेन्सलाई हामीले दुई तरिकाले, एउटा 1 2 3 4 मोडलमा र एउटा 1 2 3 मोडलमा बनाउन सक्छौँ। सुरुमा सब्जेक्ट राख्न सक्छौँ, त्यसपछि हामीले मेन भर्ब राख्न सक्छौँ, अब्जेक्ट राख्न सक्छौँ भने अर्को तरिका भनेको subject, helping verb, main verb, object 1 2 3 4 मोडलबाट बनाउन सक्छौँ। हेर्नुहोस् है, अब यसलाई हामीले कसरी बुझौँ भने सेन्टेन्स दुई तरिकाले बन्छ। अफर्मेटिभ सेन्टेन्स दुई तरिकाले बन्छ। कसरी बन्छ होला? एउटा के हुन्छ, नम्बर वानमा 1 2 3 model, 1 2 3 मोडलमा सेन्टेन्स बन्छ। के होला यो 1 2 3 model? 1 2 3 model भन्नाले subject plus main verb plus main verb plus object भन्ने हुन्छ। Subject plus main verb plus object. So अब हामीले सब्जेक्टको रूपमा त आई आयो, 1 2 3 मोडल। अब हामीलाई यहाँ मेन भर्ब चाहियो। मेन भर्बमा के के आउन सक्छ?
Good morning sir.
Good morning. के के आउन सक्छ मेन भर्बमा? What can
main भर्बमा चाहिँ it,
मानौ it भयो। ल, मेन भर्बको रूपमा हामीले it भयो, हैन?
गो
त्यसै गरी RICE rice.
अनि go sir. A.
I eat rice अथवा हामीले इट्स, यिनीहरू मेन भर्बमा आउन सक्छ। इट र इट्समा मतलब मेन भर्बमा के के आउन सक्छ? भर्ब वान आउन सक्छ। मेन भर्बको रूपमा के आउन सक्छ? भर्ब टू वा भर्ब फाइभ। क्रियाका पाँचवटा रूपहरू हुन्छन्, हामी त्यो लेख्छौँ आज। इरेगुलर भर्ब, रेगुलर भर्ब भनेको के हो त्यो पनि लेख्छौँ हामी। क्रियाको रूपहरू, main verb, subject, main verb, object भनेको के हो? मेन भर्बलाई हामी के भन्छौँ? मुख्य क्रिया भन्छौँ। मुख्य क्रिया, मेन भर्ब भनेको मुख्य क्रिया, सब्जेक्ट, मेन भर्ब, अब्जेक्ट। अब मेन भर्बको रूपमा verb one, verb two, verb five आउन सक्छ। यो verb one, verb two, verb five भनेको के हो? यहाँ तिनवटा रूप त छँदै छैन, भर्ब थ्री र भर्ब फोर छैन, त्यो एक्लै आउँदैन, त्यही भएर त्यसलाई यहाँ नराखेको हो। यिनीहरू चाहिँ एक्लै आउन सक्छ, भर्ब वान, भर्ब टू र भर्ब फाइभ। अब हामीले यो भर्ब वान सुरुको र अन्त्यको भर्ब फाइभ छ नि, यसको अर्थ एउटै हुन्छ। भर्ब वान र भर्ब फाइभको अर्थ के लाग्छ होला? भर्ब वान र भर्ब फाइभले के जनाउँछ होला? भर्ब वान, भर्ब फाइभले कुनै काम हुन्छ भन्ने जनाउँछ है। कुनै काम हुन्छ भन्नु पर्यो अथवा कसैले कुनै काम गर्छ भन्नु पर्यो भने हामीले भर्ब वान, भर्ब फाइभको प्रयोग गर्छौँ। अब यो भर्ब वान, भर्ब फाइभ भनेको कस्तो हो? कस्तो होला भर्ब वान, भर्ब फाइभ भनेको? ल, हजुरलाई थाहा छ?
सर, भर्ब वान भनेको चाहिँ इएटी इट भनेको खानु, अनि भर्ब फाइभ भनेको इएटिएस it's भनेको खान्छ।
इएटिएस it's, जस्तो इएटी it भनेको खानु, इएटिएस it's भनेको खान्छ भयो भने यो भर्ब फाइभ हुन्छ। र भर्ब वान, भर्ब फाइभले कुनै काम हुन्छ भन्ने जनाउँछ। अब हामीले थोरै यहाँनिर राखेँ, यहाँनिर भर्ब वान, भर्ब फाइभ भन्ने बित्तिकै भर्ब वानले कुनै काम हुनु भन्ने जनाउँछ, भर्ब फाइभले कुनै काम सामान्यतया हुन्छ भन्ने जनाउँछ है। अन्त्यमा छ आउने शब्द भर्ब फाइभ हुन्छ, अन्त्यमा नु आउने शब्द भर्ब वान हुन्छ। भर्ब वान अन्त्यमा नु आउने, कुनै पनि नेपाली भाषामा अन्त्यमा धेरैजसो नु आउने शब्दहरू, धेरैजसो अधिकांश है, धेरैजसो अन्त्यमा नु आउने शब्दहरू भर्ब वान हुन्छ। भी वान भन्छ छोटकरीमा। भी भनेको भर्ब है। यहाँ भी भनेको के बुझ्नु पर्यो हामीले? भी भनेको भर्ब भन्ने बुझ्नु पर्यो है। भी भनेको भर्ब, भर्ब भनेको क्रिया भन्ने बुझ्नु पर्यो, क्रियाकलाप जनाउने शब्द। र यो भी वान भनेको, भर्ब वान भनेको हुनु, हुनु भन्ने जनाउँछ यसले। जस्तै खानु, खानु, जानु, खेल्नु, बस्नु, उठ्नु, लेख्नु, दौड्नु, भाग्नु, उफ्रिनु, सुत्नु, उठ्नु, सफा गर्नु, गाउनु, नाच्नु, पौडी खेल्नु, घाँस काट्नु, पखाल्नु, नुहाउनु, धुनु, बन्द गर्नु, खोल्नु,
जानु, जानु,
होइन र? यस्ता वर्डहरू, अन्त्यमा नु आउने words are verb one। V1 भन्ने बित्तिकै अन्त्यमा नु आउने शब्द, कुनै काम हुनु, र V5 भन्ने बित्तिकै कुनै काम हुन्छ। जस्तो एउटा उदाहरण, इएटी इट भनेको खानु, इएटिएस it's भनेको खान्छ। कुनै काम हुन्छ भन्दाखेरि इएटिएस इट्स भयो। पिएलएवाई प्ले खेल्नु, पिएलएवाइएस प्लेज खेल्छ। V1 भनेको क्रियाको पहिलो रूप, first form of verb। V5 भनेको क्रियाको लास्ट फर्म, अन्तिम रूप है भन्छ नि। अब बिचमा के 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 हुन्छ, बिचमा अरू पनि आउँछ। त्यसैले V1 भनेको एउटा जीवन्त हो, एउटा सुरुवात हो। V5 भनेको अन्त्य, जन्म र मृत्यु जस्तै। मतलब V1ले हुनु, V5 भनेको हुन्छ। First form V1, last form V5। V1 भनेको कुनै अन्त्यमा नु आउने शब्दहरू V1मा पर्छ। नेपालीमा अन्त्यमा नु आउँछ ती शब्दहरू। V5 भनेको हुन्छ। यो दुइटै प्रेजेन्ट फर्म हो। यिनीहरूलाई प्रेजेन्ट फर्म पनि भनिन्छ। V1 र V5को अर्को नाम प्रेजेन्ट हो, किनकि यसले कुनै काम हुन्छ, वर्तमान समयमा हुन्छ भन्ने जनाउँछ। त्यसैले यिनीहरूलाई प्रेजेन्ट सिम्पल फर्म भन्छ। प्रेजेन्ट टेन्सको पनि सिम्पल फर्म है। अब V2 भनेको पास्ट टेन्सको सिम्पल फर्म हो। यो तिनवटै सिम्पल फर्म। V1 V5ले हुन्छ, V2ले भयो भन्ने जनाउँछ, V2 भनेको कुनै काम भयो। यसरी हुन्छ र भयो, कुनै काम हुन्छ, अब हुन्छ वा हुन्छ, सधैँ हुन्छ र कुनै काम भइसक्यो भन्नुपर्दा भर्ब V2को प्रयोग गरिन्छ। यसको खास पाँचवटा फर्म छ। पाँचवटा फर्ममध्ये हामी सरस्वती यो के हो V1 V2, यो पनि हामी छलफल गर्छौँ आज। सो हामीले अब यहाँनिर I eat, I eat, यहाँ के भयो? I eat rice, I eat rice, म भात खान्छु है। हामी भात खान्छौँ भन्दा के भन्ने? We eat rice। तिमी भात खान्छौ, you eat rice। अरू I, we, you. अब देलाई अझ त राम्रो हुन्थ्यो। I, we, you, they। I, we, you, they।
They eat rice.
They eat rice। यो चारवटा form I, we, you, they सँगसँगै राख्दा पनि हुन्छ। He, C, इटलाई पछाडि राख्दा सजिलो हुन्छ। यिनीहरूसँग V1को प्रयोग हुन्छ। V1 है, V1 V5ले के जनाउँदो रहेछ? कुनै काम कसैले गर्छ। जस्तो V1 V5ले कसैले कुनै काम गर्छ वा कुनै काम हुन्छ भन्ने जनाउँछ। जस्तो हामीले म भात खान्छु, I eat rice, म भात खान्छु। त्यसै गरी हामी भात खान्छौँ, We eat rice।
हामी भात खान्छौँ।
तिमी भात खान्छौ, you eat rice। उसले भात खान्छ भन्दाखेरि अब फेरि यसले काम गर्दैन, he, C, इटमा जानु पर्यो। He, इटमा जानु पर्यो।
Yes, sir.
त्यसपछि यसलाई फेरि it's rice बनाउनु पर्यो। अब हामीले कहिलेकाहीँ आई त आई नै रहन्छ, we we नै रहन्छ, you you नै रहन्छ, तर he के हुन सक्छ? कहिलेकाहीँ हिको सट्टामा के आउन सक्छ? He भन्नाले सामान्यतया पुरुषलाई जनाउने शब्द, जस्तो राम आउन सक्छ हिको सट्टामा है। हिको सट्टामा हरि आउन सक्छ, हिको सट्टामा my father आउन सक्छ, father, brother, uncle, maternal uncle, मामा, यस्ता वर्डहरू हिको सट्टामा आउन सक्छ। त्यो पनि सब्जेक्ट हुन्छ है। I, we, you बाहेक अरू he, C, इटको मैले कुरा गर्दैछु। त्यसरी सीको ठाउँमा के हुन सक्छ? यसलाई अलिकति ख्याल गर्नु पर्यो हामीले। सीको सट्टामा सीता आउन सक्छ, my sister है, my Mother, my mother जस्तो जति जति हामीले नाउनमा पढेका व्यक्तिसँग सम्बन्धित पर्सनलाई जनाउने फेमिनिन वर्डहरू छ, फेमिनिन जेन्डरमा पर्ने वर्डहरू, तिनीहरू यो सीमा आउन सक्छ।
सीता। Sita. Gita. Yes, sir.
इटमा के आउन सक्छ? वस्तु वा जनावर आउन सक्छ सिङ्गुलरमा है। फेरि सिङ्गुलरमा he, C, it, हामीले सिङ्गुलर प्लुरल नाउन पढिसकेको छौँ। इट अन्तर्गत जस्तो कुनै ठाउँ काठमाडौँ हुनसक्छ, भक्तपुर हुनसक्छ होइन। Kathmandu is a district, Bhaktapur is a district। त्यसै गरी इटसँग हामीले this is a bark, this is a dog, it barks at night, यो रातिमा भुक्छ, IT it आउन सक्छ। र यो he, C, इटकै प्लुरल फेरि के हुन्छ? दे हुन्छ। जस्तो he is a student, they are student, she is a student, they are students, it is a dog होइन।
Yes, sir.
यस्तो अवस्थामा हामीले they are dogs पनि भन्न सक्छौँ। They are dogs भन्दा पनि they are barking, there are dogs, they are barking भन्न सकिन्छ। सो अब आई भनेको यदि हामी एक्लै काम गर्छौँ, हामी एक्लै भात खान्छौँ भने, हामी कुनै काम एक्लै गर्छौँ, मतलब अब यहाँ हामीले भात एक्लै खान्छौँ भने I eat rice भन्ने, म भात खान्छु भन्ने। आई भनेको जब हामी कुनै काम एक्लै गर्छौँ। म भात खान्छु भन्नु पर्यो भने यहाँ के भन्नु पर्यो? I eat rice. अर्को कुरा डब्ल्यु we भनेको हामी भनेको कस्तो शब्द हो? जब हामी मिलेर कुनै काम गर्छौँ, हाम्रो साथमा अरू कोही व्यक्ति छ है। अहिले मानौ म एक्लै बोलिरहेको छु, I जस्तो I am speaking English भन्न सकियो होइन। जब हामी सँगसँगै गर्छौँ, जस्तो हामी सँगसँगै भात खान्छौँ, अरू कोहीसँग भात खान्छौँ भने हामीले त्यो बेला आई हुँदैन, we eat rice भन्ने है त, we eat rice. जब हामी एक्लै भात खान्छौँ, I eat rice, म भात खान्छु। जब हामी परिवारको साथमा भात खान्छौँ, मानौ श्रीमान श्रीमती अथवा छोराछोरीको साथमा भात खान्छौँ भने we eat rice. र त्यसै गरी यु भनेको हामी जोसँग कुरा गरिरहेका छौँ उसलाई सम्बोधन गर्दाखेरि यु भन्ने हो। जस्तो तपाईँ भात खानुहुन्छ, you eat rice. यसरी हामी कुनै काम एक्लै गर्छौँ, आई लगाउने, I eat rice. हाम्रो साथमा अर्को कोही व्यक्ति छ, हाम्रो साथमा अर्को कोही व्यक्ति छ, डब्ल्यु we लगाउने, we eat rice भन्ने। जोसँग हामीले कुरा गरिरहेका छौँ सेकेन्ड पर्सन भन्छ यसलाई। यो दुईटा फर्स्ट पर्सन हो। फर्स्ट पर्सन भनेको जो बोल्छ भन्ने गरिन्छ। त्यसरी यु भनेको तिमी भनेको जोसँग बोलिन्छ, you eat rice, जोसँग हामीले कुरा गरिरहेका छौँ। अर्को भनेको ही भनेको कस्तो हो भने जो हामीसँग छैन, जो हामी बोल्दाको बखतमा हाम्रो साथमा छैन। अहिले जस्तो म छु यहाँ, त्यहाँ हजुरहरू हुनुहुन्छ, म र आई र यु, म र तपाईँहरूको बिचमा कुरा भइरहेको छ। तर हामीले कसैको बारेमा ल मानौँ बालेन शाहको बारेमा कुरा गर्नु पर्यो, ही भयो, त्यहाँ ही लाग्छ। मानौँ अरू कुनै थर्ड पर्सन, के भन्छ बद्री पङ्गेनी अथवा कुनै राजेश हमालको बारेमा कुरा गर्नु पर्यो भने हामीले के गर्नु पर्यो? We should use he. अब उसले भात खान्छ भन्दा he eats rice. त्यसरी यो फेमिनिन वर्ड महिलालाई हामीले बुझाउँदा she eats rice. अरू अब it eats rice हुनसक्छ, this is my dog, it eats rice. यसरी दे भनेको यो he C इटकै प्लुरल हो, they eat rice. होइन, योभन्दा तल he C it they, जसको बारेमा कुरा गरिन्छ, अरूको बारेमा कुरा गरिन्छ भने हामीले he C it र दे लगाउनुपर्छ। दे भनेको प्लुरल फर्म हो है त। यसरी हामीले यो प्रयोग गरिन्छ। भर्ब वान, भी वान र भी फाइभको प्रयोग यहाँ गऱ्यौँ। र अब सब्जेक्ट भनेको के हो? यो I, we, you, he, she, it, they, यिनीहरू सब्जेक्टमा पर्यो। अनि भर्ब भन्नाले हामीले के बुझ्यौँ? इट र इट्स, यिनीहरू भर्बमा पर्यो। राइस भनेको के भयो? यो अब्जेक्ट भयो है त।
सब्जेक्ट भयो।
यसलाई भनिन्छ वानमा subject, two verb, V three object है त।
object.
यसरी सब्जेक्ट भर्ब अब्जेक्ट भनेको यो हो। सब्जेक्ट भनेको अब के रहेछ? कर्ता। सेन्टेन्स 1 2 3 मोडल भनेको के रहेछ? ल अहिलेसम्म हामीले 1 2 3 मोडल पढ्यौँ। ल LS Yadav, you can unmute please. LS Yadav, ल हजुरले अनम्युट गर्नुहोस्। LS Yadav, are you here?
Yes, sir.
ल सेन्टेन्स 1 2 3 मोडलको सेन्टेन्स कसरी बन्दो रहेछ, के के मिलेर? 1 2 3 को sentence.
Subject, main verb, object.
Subject, main verb, object. सब्जेक्टमा कस्तो वर्डहरू आउन सक्दो रहेछ?
सब्जेक्टमा first person, second person, third person.
भन्नाले I, we,
I, we, you, he, she, it, they.
I, we, you, they, he, she, it भन्दा पनि हुन्छ। यिनीहरूलाई हामीले सब्जेक्टको रूपमा प्रयोग गर्न सक्दो रहेछौँ। मेन भर्बमा के के आउन सक्दो रहेछ?
मेन भर्बमा
V2,
V1, V2, V5।
V5। अनि यसलाई हामीले के भन्दो रहेछौँ? 1 2 3 मोडल। वानमा सब्जेक्ट, टूमा मेन भर्ब, थ्रीमा अब्जेक्ट। सब्जेक्टलाई नेपालीमा के भनिँदो रहेछ?
सब्जेक्टलाई कर्ता।
नेपालीमा कर्ता भनेको जसले कुनै काम
सब्जेक्ट गर्छ।
जसले कुनै काम गर्छ। भर्बलाई के भनिँदो रहेछ? भिआरबी भर्बलाई नेपालीमा क्रिया, क्रिया होइन, क्रियाकलाप जनाउने शब्द।
क्रिया।
अनि कर्मलाई के भनिँदो रहेछ?
कर्मलाई
अब्जेक्ट।
अब्जेक्ट, जसमाथि काम।
जसमाथि काम हुन्छ। यसरी सब्जेक्ट, मेन भर्ब, अब्जेक्ट मिलेर वाक्य बन्न सक्दो रहेछ। र यस्तो अवस्थामा V1, V2, V5 एक्लै आउन सक्दो रहेछ। ल एउटा हजुरले V1, V2, V5 भनेको के हो थोरै अलिकति यो हामी डिटेलमा त पढ्छौँ नै। V1, V2, V3, V4, V5। ल सर, एउटा कुनै भर्ब छान्नुहोस् है। थोरै हामी प्र्याक्टिस गर्छौँ, त्यसपछि अझै हामी केही सेन्टेन्स, अझै सेन्टेन्सको प्रकार भन्ने पनि छ यहाँभित्र। ल, एउटा V1 भन्नु सर। ल।
It, EAT.
It भनेको के हो? सर्वप्रथम V1 भनेको के होला? पहिला यहाँनिर जाउँ।
खानु, हुनु, जानु।
V1 भनेको के हो? V1 को मिनिङ के हुन्छ? V1 भन्नाले हामी के बुझ्छौँ ल? V1 भनेको के हो? V2 भनेको के हो? V3 भनेको के हो? V4 भनेको के? V5। V1 भनेको कुनै काम हुनु।
हुनु।
V2 भनेको
भयो।
भयो, ठिक छ। ल, V3 means
भएको।
भएको। V4 means
भइरहेको, हुँदै।
भइरहेको, गुड, भइरहेको। V5 means
भइसक्यो।
होइन, हुन्छ, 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 सधैँ हुन्छ वा अब हुन्छ भन्ने सेन्समा हुन्छ यो। पहिले हामीले यो बुझ्नु पर्यो। V1 means, V1 भनेको हुनु, V2, V भनेको भर्ब, भी भनेको भर्ब, भर्ब भनेको क्रिया। ल, एउटा इएटी इट भनेको के हुन्छ होला?
खानु।
It means खानु।
ए।
V1 भयो, हुनुमा जाँदा खानु भयो। ल, भी जस्तो एटी एट भनेको
खायो।
खायो। अब V3मा जाँदा के हुन्छ होला?
Eaten.
EATEN eaten, eaten means
खाएको।
खाएको। अब इएटिआइएनजी इटिङ मिन्स भइरहेको भनेको खाइरहेको है, भइरहेको मतलब खाइरहेको। अब V5मा जाँदा के हुन्छ? इएटिएस
खान्छ।
खान्छ। यसरी इएटी इट खानु क्रिया के भयो? भयोमा जाँदा इएटी एट भनेको खायो, होइन र? इएटी इट खानु। अब एटी एट भनेको खायो, इएटिएन इटन मिन्स खाएको, इएटिआइएनजी इटिङ भनेको खाइरहेको अथवा खाँदै, इएटिएस it's भनेको खान्छ। यसरी यो हुनु भयो, हुनु भयो, भएको, भइरहेको र हुन्छ भनेर यसरी क्रियाको रूपहरू पाँच प्रकारमा चेन्ज हुन्छ है त। जस्तो हामीले अर्को यस्तो क्रियालाई हामीले जुन भर्ब टू र भर्ब थ्रीमा फरक फरक रूपहरू छ भने यसलाई हामीले इरेगुलर भर्ब भन्ने गर्छौँ। जस्तो पिएलएवाई प्ले मिन्स
खेल्नु।
खेल्नु। भर्ब टूमा जाँदा
प्लेड।
प्लेड। भर्ब थ्रीमा जाँदा
प्लेड।
प्लेड। यस्तो भर्ब टू र भर्ब थ्रीमा इडी लाग्यो भने यस्तो भर्बलाई के भनिन्छ? Regular verb.
Regular verb.
यसलाई आरइजियुएलएआर रेगुलर, आइआरआरइजियुएलएआर इरेगुलर। यो it चाहिँ इरेगुलरमा पर्छ, किनभने भर्ब थ्रीमा इडी।
रेगुलर इरेगुलर भर्ब कसरी बन्छ सर? कसरी थाहा पाउने?
हजुर, रेगुलर
रेगुलर इरेगुलर कसरी बन्छ?
कसरी थाहा पाउने त? ल, इरेगुलर भनेको अनियमित, आइआरआरइजियुएलएआर इरेगुलर भनेको यो अनियमित तरिकाले यदि भर्ब टू र भर्ब थ्री बन्छ भने त्यसलाई इरेगुलर भर्ब भन्ने। नियमित तरिकाले बन्छ भने त्यसलाई रेगुलर भर्ब भन्ने। रेगुलर भनेको नियमित, इरेगुलर भनेको अनियमित। जस्तो इएटी इट खानुमा यहाँ इडी लागेन, इएटिइडी भएन नि। सो यस्तो अवस्थामा अनियमित हुन्छ यो। एटी एट।
इडी किन लाग्यो सर?
इडी किन लागेन? किन लागेन होला? इरेगुलर भएकोले लागेन, अनियमित भएकोले लागेन। रेगुलर हुन्थ्यो भने त इडी लागिहाल्थ्यो नि, होइन र? जस्तो पिएलएवाई प्ले खेल्नु, पिएलएवाइइडी प्लेड, पिएलएवाइइडी प्लेड, यो रेगुलर भर्ब भएकोले इडी लाग्यो। इरेगुलर भर्बमा इडी लाग्दैन। इडी
इरेगुलर हो के अरे?
यी भर्बहरू सुन्नुहोस्, इङ्ग्लिसमा मुख्य भर्ब, विशेष गरेर मेन भर्बहरू दुई तरिकाको छ। एउटा रेगुलर छ, इडी लाग्छ। अर्को इरेगुलर छ, जसमा इडी लाग्दैन। यसरी बुझ्दा हुन्छ हामीले। अब खासमा रेगुलर भर्बहरू धेरै छ जसमा जुन इडी लाग्छ, धेरै छ ती भर्बहरू, र इरेगुलर भर्बहरू कम छ कुनै कुनै भर्बमा इडी लाग्दैन, लगाइँदैन है, लगाइँदैन। अब त्यसको खासै अब कारण के हो, त्यो त अब हामीले त्यो कारण ठ्याक्कै एक्ज्याक्ट यही कारण हो भन्ने छैन। उयो लालटिन र बाल्टिन भने जस्तै हो।
हैन, पहिले पहिले भन्ने गरिन्थ्यो कि बाल्टिन भनेपछि बाल्टिन भनेपछि त त्यहाँ बालिँदैन, तर पनि बाल्टिन भनिन्छ, हैन। अब लालटिन भनेपछि लालटिनलाई बालिन्छ। खासमा अब लालटिनको नाम बाल्टिन हुनुपर्ने हो नि त, जुन चिज बालिन्छ, हैन र? यो कुरा बालिन्छ, त्यसको नाम बाल्टिन हुनुपर्ने हो। बरु बाल्टिनमा केही चिज हालिन्छ, त्यो हाल्टिन हुनुपर्ने हो। किन बाल्टिन भयो? यो कुरा बालिँदै बालिन्न, त्यसलाई बाल्टिन किन भनियो होला? यस्तो तर्क हुन सक्छ। अब यहाँ कारण ठ्याक्कै यो कारण भन्ने छैन, तर के बुझ्नु पर्यो हामीले? क्रिया दुई प्रकारको छ, मेन भर्ब दुई प्रकारको, रेगुलर, इरेगुलर। जुनमा इडी लाग्छ ती भर्बहरूलाई रेगुलर भर्ब्स भनिन्छ। पिएलएवाई प्ले खेल्नु, पिएलएवाइडी प्लेड खेल्यो, पिएलएवाइडी प्लेड के हुन्छ खेलेको, पिएलएवाइआइएनजी प्लेइङ खेलिरहेको, पिएलएवाइएस प्लेज भनेको खेल्छ भन्यो भने भर्ब टू र भर्ब थ्रीमा इडी लाग्यो भने रेगुलर भर्ब यसरी सम्झौँ हामी। अब कुनै कुनै भर्बहरू भर्ब टू र भर्ब थ्रीमा सेम रूप हुन्छ भने त्यसलाई पनि हामीले रेगुलर भर्ब नै मान्छौँ। यो मात्रै होइन, इडी लागेर मात्रै रेगुलर भर्ब हुँदैन। प्लेड प्लेड यो त रेगुलर भर्ब भयो नै, तर यो मात्रै रेगुलर भर्ब हुन्छ त? यो मात्रै रेगुलर भर्ब हो त? होइन।
होइन।
ए यो मात्रै रेगुलर भर्ब होइन। कहिलेकाहीँ जस्तो सियुटी कट भन्छ नि, सियुटी कट भनेको के हो?
काट्नु।
काट्नु हुन्छ। यसको भर्ब टूमा के हुन्छ?
कट नै हुन्छ।
कट नै हुन्छ, भर्ब थ्रीमा कट नै हुन्छ भने यो पनि रेगुलर भर्बमै पर्छ। यो पनि रेगुलर भर्ब, कट पनि रेगुलर भर्ब। किन? भर्ब टू र भर्ब थ्रीमा सेम फर्म छ। कि त भर्ब टू र भर्ब थ्रीमा एकदम रेगुलर हुनु पर्यो। है, भर्ब टू र भर्ब थ्री उस्ता उस्तै भयो भने यो चाहिँ रेगुलर भर्ब हुन्छ। त्यस कारणले हामीले अब यसलाई हुन त इरेगुलर भर्बकै लिस्टमा राखेर पढ्ने गरिन्छ, पढाउने गरिन्छ। यो इडी भएको भर यसलाई रेगुलर भर्ब भन्ने गरिन्छ, तर पनि यो पनि इरेगुलर भर्ब हो है भनेर हामीले बुझ्न पर्यो। भर्ब टू र भर्ब थ्रीमा सेम रूप भएकोले यसलाई पनि इरेगुलर भर्बको लिस्टमा भए तापनि यो इरेगुलर भर्ब अन्तर्गतकै रेगुलर पर्छ, अरूभन्दा फरक भयो। भर्ब भी टू र भी थ्रीमा यदि उस्तै रूप भयो भने यो इरेगुलर भर्ब अन्तर्गतकै रेगुलर फर्म हो भन्ने बुझ्नुपर्छ। अन्यथा हामीले रेगुलर भर्ब भनेको इडी लाग्यो भर्ब टू र भर्ब थ्रीमा भने यो रेगुलर भर्ब हुन्छ। अब सियुटिटिआइएनजी कटिङ भनेको काटिरहेको, सियुटिएस कट्स भनेको काट्छ। अब योबाट हामीले के बुझ्न सक्छौँ? रेगुलर हो कि इरेगुलर हो भर्ब भन्ने छुट्याउनुको लागि हामीले V1, V2, V3 को अध्ययन गर्नु पर्यो। अब V4 र V5 हामीले बुझ्ने हो, हैन? यसलाई हामीले पुरै कण्ठ गर्नु पर्दैन। We don't have to recite V4 and V5। हामीले यसको तरिका बुझ्ने हो। हामीले जस्तो V1बाट V4 बनाउनु पर्यो भने V1मा आइएनजी थप्नु पर्यो। जस्तो इएटी इटको के भयो? इएटिआइएनजी इटिङ, पिएलएवाई प्लेको पिएलएवाइआइएनजी प्लेइङ। V1मा आइएनजी लगाइदो रहेछ नि त। सियुटी कटको सियुटिआइएनजी कटिङ।
कटिङ।
अब हामीलाई लाग्न सक्छ यो टी किन डबल भयो, यसलाई त हामी हैन जस्तो सिङ्गल कन्सोनेन्ट सिङ्गल भावल भन्ने रुल छ नि त।
रोल
अन्त्यमा सिङ्गल कन्सोनेन्ट र सोको अघि सिङ्गल भावल भएमा यो अन्तिम कन्सोनेन्ट डबल हुन्छ भन्ने त हामीले पहिले पढिसकेको छौँ।
डबल हुन्छ।
कटिङ भयो, बाँकी यही सियुटी कटमा एस लाग्यो। अब हामीलाई कस्तो अवस्थामा इएस लगाउने? जब भर्ब वानको अन्त्यमा S SS SS CH OX Z छ भने इएस लाग्छ, यो पनि हामीलाई थाहा छ है। जब S SS SS CH O X Z छ भने कुनै पनि भर्ब वानको अन्त्यमा S SS SS CH OXZ छ भने यहाँ इएस लाग्छ है। जस्तो हामी भन्छौँ नि सिएटिसिएच क्याचमा इएस लाग्छ, पियुएसएच पुसमा इएस लाग्छ, जिओ गोमा इएस लाग्छ, होइन र? यसरी हामीले एफआइएक्स फिक्स छ भने इएस लाग्छ। जस एसएसएस एसएससिएच ओएक्स जेड छ भने अन्त्यमा इएस लगाउने, नत्र एस मात्र लगाउने भर्ब फाइभ बनाउँदाखेरि। भनेपछि हामीले भर्ब फोर र भर्ब फाइभ पढ्नु परेन। अब अन्त्यमा ई छ भने ई हटेर आइएनजी लगाउने, सिओएमई कम छ भने ई हट्छ, सिओएमआइएनजी कमिङ भर्ब फोर बनाउँदा। अन्त्यमा single consonant single vowel छ भने त्यो कन्सोनेन्ट डबल हुन्छ। अन्त्यमा वाइ छ भने जस्तो अन्त्यमा आइई छ भने के गर्ने?
जस्तो टिआई टाईको टिवाइआइएनजी टाइङ हुन्छ, आईलाई वाइमा लिनुपर्छ। यो कुरा हामीले बुझ्न पर्यो। सो यसको केही नियमहरू छ भर्ब 4 र भर्ब 5 बनाउने, अन्यथा हामीले भर्ब 1मा आइएनजी लगाएर भर्ब 4 बन्छ, भर्ब 1मा एसइएस लगाएर भर्ब 5 बन्छ। हामीले V1, V2 र V3 मात्रै सम्झिँदा हुन्छ, बाँकी V3, V4, V5 हामी आफै बनाउन, सरी V4 र V5 हामी आफै बनाउन सक्छौँ। ल, अब यसमा अब हामी रेगुलर भर्ब्स भनेको अन्त्यमा इडी लाग्ने क्रियाहरूलाई रेगुलर भर्ब्स भनिँदो रहेछ। र subject, main verb, object. Main भर्बको रूपमा के के एक्लै आउन सक्दो रहेछ? V1, V2 र V5 एक्लै आउन सक्छ। यसलाई भनिन्छ subject, main verb plus object है। अब हामीले जस्तो V1 को प्रयोग अघि हामीले इट अथवा हामीले अब लर्न, जस्तो V1 मा मानौ लर्न, लर्न भनेको
सिक्नु,
सिक्नु। V2 मा के हुन्छ? V2 मा
लर्न,
LERNED learn भनेको
सिक्यो।
सिक्यो। V3 मा जाँदा के हुन्छ?
सेम।
लर्न भनेको सिकेको है। V4 मा जाँदा के हुन्छ होला यो?
लर्न,
लर्निङ भनेको
सिकिरहेको,
सिकिरहेको। र अन्त्यमा एलई V5 मा जाँदा यो के हुन्छ? LERNS learns भनेको
सिक्छ।
सिक्छ। ल, फर इक्जाम्पल यो क्रिया भर्ब 1 को एउटा
लर्नको चाहिँ V2 र V3 learn पनि हुन्छ।
LERNT पनि हुन्छ। LERN learn सिक्नु, LERNED learned सिक्यो, LERNED learned सिकेको, LERNING learning सिकिरहेको, LERNS learns भनेको सिक्छ। अब हामीले कुन कुनको कुरा गर्दैछौँ? यो एक्लै आउन सक्छ, यो अनिवार्य एक्लै आउँछ र यो एक्लै आउँछ। V3 र V4 एक्लै आउँदैन। V3 को प्रयोग कस्तोमा गर्ने हामी पछि छलफल गरौँला। अहिले mainly subject, main verb, object भनेको के हो, योबाट कसरी वाक्यहरू बन्छ, यसमा जाउँ। अब V1 को प्रयोग कुन कुनसँग गर्ने? ल V1 र V5 मा जाउँ। ल V1 र V5 ले कुनै काम हुन्छ भन्ने जनाउँछ। V1 र V5 ले कुनै काम हुन्छ भन्ने जनाउँछ। कुनसँग गर्ने V1 को प्रयोग? V1 को प्रयोग कुनसँग? I, we, you, they र I, we, you, they. ल है, कुनसँग गर्ने हामीले? I, we, you,
I, we, you, they
र प्लुरल सब्जेक्ट। प्लुरल सब्जेक्ट छ भने योसँग V1। He, she, it र सिङ्गुलर सब्जेक्ट, सिङ्गुलर सब्जेक्ट छ भने योसँग V5 को प्रयोग गरिन्छ है त। I, we, you, they, he, she, इटसँग singular subject, he, she, it र सिङ्गुलर सब्जेक्टसँग V5, I, we, you, they र प्लुरल सब्जेक्टसँग V1 को प्रयोग गरिन्छ। यो कुरा हामीले बुझ्न पर्यो। जस्तो र V1 मा एसइएस थपेर V5 बनाइन्छ। जस्तो EAT इटको EATS it's, GO गोको GOES goes, PLAY play, PLAYS plays, यो हुन्छ है त। जस्तो ल एउटा सेन्टेन्स, जस्तो हामीले I, we, you, they सँग के गर्ने हामीले? V1। What do use? V1। जस्तो प्ले फुटबल, म फुटबल खेल्छु, के हुन्छ होला? I play
Play football.
हामी फुटबल खेल्छौँ।
We play.
We play football. तपाईँ फुटबल खेल्नुहुन्छ।
You play football.
You play Football. तिनीहरूले फुटबल खेल्छन्।
They play football.
They play football. यसरी I, we, you, देसँग के हुँदो रहेछ? V1, right?
I play football, म फुटबल खेल्छु। We play football, हामी फुटबल खेल्छौँ। You play football, they play football. अरू प्लुरल हुनसक्छ, जस्तो स्टुडेन्ट्स छ भने के हुन्छ? स्टुडेन्ट्स प्ले फुटबल, होइन? V1 भयो। अब प्लेको नेगेटिभ के हुन्छ होला? Don't play, don't play है। खेल्दिनँ, कुनै काम गर्दिनँ भन्दा प्ले not गर्नु हुँदैन, किनभने मेन भर्ब पछि नट लाग्दैन। V1 छ भने हामीले don't play गर्नुपर्छ है त। Don't play, हामीले don't play गर्नु पर्यो। ल Kopila, Good morning.
Good morning sir. Excuse me sir.
ल प्लिज।
जस्तै कि सर, यसमा अनि you're boy नभएर you're boys हुन्छ नि।
You're आरको प्रयोग होइन, अहिले V1 V2 V5 को हामीले गर्दैछौँ।
जस्तै यसमा बोय
जस्तो you're a boy हुन्छ, you're boys भन्यो भने you plural हुन्छ, you're a boy भन्दा त्यो you singular हुन्छ।
यो त बुझेँ सर। अनि जस्तै हुन्छ नि, हामीले सिङ्गुलर भनेर V5 भनेर पढ्छौँ, जस्तै नाउनमा चाहिँ you're boy नलागेर बोइज लाग्छ जस भनेको।
यु त प्लुरल भयो त, you singular plural दुवै हुन्छ त। हजुरले भनेको you're बोइजमा त you plural भयो, त्यसैले you're boys भयो भन्दाखेरि you plural हुन्छ, you're a boy भन्दा you singular हुन्छ। You singular भए पनि प्लुरल भए पनि त्योसँग भर्ब वान हुन्छ। फेरि आई पनि त सिङ्गुलर हो त होइन? जस्तो I it's हुनुपर्ने त, त्यस्तो हुँदैन, हुन्छ र हुँदैन? I eat rice होइन, you eat rice. I र you singular भए पनि त्योसँग भर्ब वान हुन्छ, प्लुरल भर्बमा पर्छ भर्ब वान है। आई र You चाहिँ सिङ्गुलर होस् प्लुरल होस् मतलब हुँदैन, त्योसँग भर्ब वान हुन्छ।
सर।
जस्तो तिमीहरू फुटबल खेल्छौ भन्दा पनि you play football भन्ने, एकजना व्यक्तिलाई भन्दा पनि you play football भन्ने। आई भनेको पनि सिङ्गुलर हो, यससँग पनि प्ले हुन्छ भर्ब वान। खासमा त भर्ब वान त प्लुरल भर्ब हो नि त, किनभने I, we, you, they र प्लुरल सब्जेक्टसँग त भर्ब वान हुन्छ। त्यसैले आई र you singular भए पनि त्यससँग भर्ब वान। अब यसको भर्ब वानको नेगेटिभ हामीले के गर्नु पर्यो? Don't plus verb one है, don't plus verb one. जस्तो हामीले चारवटा कुरा सम्झिनु पर्यो भर्ब वान कस्तोसँग गर्ने। जस्तो हामीले पहिला कुनै भर्ब वानलाई लियौँ, जस्तो लर्न भर्ब वान छ, लर्न्स भर्ब फाइभ छ है। अब हामीले यो भर्ब वानको प्रयोग लर्न कुनसँग गर्ने? I, we, you, देलाई हामीले सम्झिनु पर्यो। अनि मानौँ STUDENTS स्टुडेन्ट्सलाई सम्झिनु पर्यो। अब यहाँनिर हामीले LEARN learn English होइन, कुनै काम हुन्छ भन्ने जनाउँछ यसले। जस्तो I learn English भयो है, त्यसै वीसँग लर्न भयो, युसँग लर्न, देसँग लर्न र स्टुडेन्ट्स भनेको प्लुरल सब्जेक्ट भएकोले यो पाँचवटा सब्जेक्टसँग लर्न भयो। I learn English. र कोपिला म्याम के के हुँदो रहेछ? I learn English, we learn English, अर्को you learn English, they learn English र स्टुडेन्ट्स लर्न इङ्ग्लिस।
Learn English. They
यो पाँचवटा सब्जेक्ट हामीले एकदम ख्याल गर्नुपर्ने कुरा यहाँ। भर्ब वान र भर्ब फाइभले कुनै काम हुन्छ भन्ने जनाउँछ। जस्तो LEARN लर्नको भर्ब फाइभ के भयो? LEARNS learns हुन्छ। LEARNS learns, लर्नको भर्ब सुरु र अन्त्यमा हेर्नु पर्यो हामीले। LEARN learns, लर्न्सले लर्न र लर्न्स दुवैले कुनै काम हुन्छ भन्ने जनाउँछ। हुन्छ भन्दा पनि हामीले I, we, you, they, I भनेको म, वी हामी, यु तिमी तपाईँ, दे र स्टुडेन्टसँग लर्न लगाउनु पर्यो, हुन्छ। अब उसो भए हुँदैन भन्दा के भन्ने ल? यो वाक्य पनि त फेरि पाँचवटा वाक्यमा जान्छ नि त। ल I learn इङ्ग्लिसलाई अफर्मेटिभ बनाउँदा के हुन्छ होला? ल म्याम बनाउनुहोस् ल। I
Learn
learn English, यो भनेको के हो?
Learn.
म अङ्ग्रेजी सिक्छु भनेको हो नि त।
सिक्छु।
ल यसको नेगेटिभ बनाउनुहोस् ल। नेगेटिभ सधैँ म मात्रै भन्नु हुँदैन, हामीले कहिलेकाहीँ I don't learn
I don't.
I don't learn English.
अङ्ग्रेजी, म अङ्ग्रेजी सिक्दिनँ भनेको। ल म अङ्ग्रेजी सिक्दिनँ भन्नु पर्यो भने त I don't learn भन्नु पर्ला नि त।
सिक्दिनँ।
अब इन्ट्रोगेटिभ बनाउनु पर्यो, वाक्य त अर्को पनि छ, INT भन्ने छ इन्ट्रोगेटिभ।
I don't learn English.
के हुन्छ ल भन्नुहोस् ल इन्ट्रोगेटिभमा जाँदा?
Do I learn?
Do I learn English भन्छ। Do I learn
Do I learn English?
English?
Learn English.
है, do I learn English, do अगाडि आउँछ।
English.
Negative interrogative.
I learn English.
Don't.
Don't अगाडि आउँछ। Don't I learn English? म अङ्ग्रेजी सिक्दिनँ र?
I don't.
होइन, I don't होइन, don't I, negative interrogative question बनाउनु पर्यो।
Don't learn English.
Don't I learn English? त्यसै म के सिक्छु भन्दा what do I learn, WH question बन्यो।
Learn.
Don't learn.
त्यसरी वीबाट बनाउनुहोस् ल, हामी अङ्ग्रेजी सिक्छौँ।
We learn.
We learn English. We learn English. हामी अङ्ग्रेजी सिक्दैनौँ।
We learn English.
We don't.
हामी अङ्ग्रेजी सिक्दैनौँ।
We don't learn
We don't learn English. हामी अङ्ग्रेजी सिक्दैनौँ।
English.
के हामी अङ्ग्रेजी सिक्छौँ?
We don't English.
के हामी अङ्ग्रेजी सिक्छौँ?
Do. Do.
Do we learn? Don't.
Do we learn English? के हामी अङ्ग्रेजी सिक्छौँ भन्दा do we learn English?
We don't English. We don't learn English.
के हामी अङ्ग्रेजी सिक्दैनौँ भन्दा फेरि don't we learn English भन्नुपर्छ।
Don't we learn English.
क्रियाको भव क्रियाको प्रयोग भइरहेको हुन्छ है त। अर्थात् हामीले जस्तो लर्न र लर्न्स, V1 र V1 and V5, हामीले V1 र V5बाट यदि अफर्मेटिभ बनाउनु पर्यो भने यहाँ के हुन्छ ल? मानौ अब युबाट बनाउनुहोस् ल, अफर्मेटिभ बनाउनुहोस् ल। अफर्मेटिभ, नेगेटिभ, आइएनटी भनेको इन्ट्रोगेटिभ, एनइजिआइएनटी नेगेटिभ इन्ट्रोगेटिभ र अर्को के छ?
You learn.
डब्लुएच क्वेसन गरेर सेन्टेन्स कति प्रकारको छ? कति प्रकारको? पाँच प्रकारको छ नि।
पाँच प्रकारको।
पाँच प्रकारको।
ल बनाउनुहोस् ल, युबाट बनाउनुहोस्। You learn
English.
You learn English.
English.
You learn.
यो भनेको तपाईँ अङ्ग्रेजी सिक्नुहुन्छ, अफर्मेटिभ भयो। तपाईँ अङ्ग्रेजी सिक्नुहुन्छ, यो युबाट। अब नेगेटिभ बनाउँदा के हुन्छ?
You don't learn English.
हो, लर्न not गर्न पाए,
You don't learn English.
Learn not गर्ने होइन, you don't learn English भन्नु, you don't learn
Learn English.
You don't learn English.
English. यसरी 1 2 3 मोडेलमा subject plus main verb plus object हुन्छ।
You don't English.
त्यसमा V1, V2, V5 को प्रयोग हुन सक्छ। मेन भर्बमा एक्लै आउन सक्छ। क्रियाको पहिलो रूप, दोस्रो रूप र अन्तिम रूप। र पहिलो रूपबाट क्रियाको पहिलो रूप भनेको जस्तो हामीले यहाँ लर्नको प्रयोग गरिरहेका छौँ, दोस्रो रूपमा लर्न र पाँचौँ रूपमा LEARNS हुन्छ, लर्न्स हुन्छ। र पहिलो रूपबाट हामीले सेन्टेन्स बनाउनु पर्यो भने I, we, you, they र प्लुरल सब्जेक्टसँग हामीले क्रियाको पहिलो रूप युज गर्न सक्छौँ। जस्तो लर्न गर्न सक्छौँ होइन, जस्तो I, we, you, देसँग हामीले लर्न गर्न सक्छौँ। र लर्नको नेगेटिभ हामीले अब यहाँ युबाट बनाउँदैछौँ। I, we, you, they र स्टुडेन्ट्स भन्ने छ। I, we, you, they र प्लुरल अन्तर्गत स्टुडेन्ट्स छ। यस अन्तर्गत हामीले लर्नको प्रयोग गरिरहेका छौँ। जस्तो युबाट हामीले लर्नलाई प्रयोग गरेर बनाउनु पर्यो भने जस्तो तपाईँ अङ्ग्रेजी सिक्नुहुन्छ भन्दा you learn English. तपाईँ अङ्ग्रेजी सिक्नुहुन्न भन्दा हामीले के भन्नु पर्यो? You don't learn English.
Learn English.
अहिले यहाँ सूत्र कुरा छोड्नुहोस्, सुन्नुहोस्।
You don't learn English.
अहिले हामीले formula structure subject plus V1 V5 plus object, यसलाई पछि टेन्समा पढौँला। अब थाहा त पाइराख्नु पर्यो यो क्रियाको पहिलो रूप हो भन्ने। अब यहाँ सूत्रको कुरा होइन, क्रियाको पहिलो रूप हुने बित्तिकै don't plus verb वानमा जान्छ, don't learn भइहाल्छ। अब अन्त्यमा do you learn English भइहाल्छ है। Do you learn English, के तपाईँ इङ्ग्लिस सिक्नुहुन्छ भन्दा यसरी do does plus subject plus verb one plus object.
Do you learn English?
यहाँ त काम गर्ने व्यक्ति यु नै हो नि त, जसरी पनि सब्जेक्ट त यु हो नि होइन र? इङ्ग्लिस के हो त? You subject हो भने इङ्ग्लिस के हो? जसमाथि काम हुन्छ, सिक्ने काम के माथि भएको छ? इङ्ग्लिसमाथि भएको छ नि। सो इङ्ग्लिस त जहाँ पनि अब्जेक्ट नै भयो। जस्तो you learn इङ्ग्लिसमा पनि you subject, काम गर्ने व्यक्ति, अघि नै हामीले सुरुमै भनेको थियौँ जसले काम गर्छ त्यसलाई सब्जेक्ट भन्ने। त्यसैले You भनेको सब्जेक्ट हो।
English.
सुन्नुहोस्, पहिला हामीले सब्जेक्ट भर्ब अब्जेक्टको धारणा हामीले क्लियर हुनु पर्यो। We should be clear on it. जसले काम गर्छ त्यो सब्जेक्ट, क्रियाकलाप जनाउने शब्द भर्ब, जसमाथि काम हुन्छ त्यो अब्जेक्ट हुन्छ जहिले पनि। यो भर्ब नै खेल्ने हो, सब्जेक्ट र अब्जेक्ट खेल्दैन सेन्टेन्समा।
Subject.
त्यो भर्बले नै विभिन्न रूपहरू चेन्ज गर्छ।
Subject.
You don't learn English, you don't learn English, तपाईँ अङ्ग्रेजी सिक्नु, तपाईँको अलिक डिस्टर्ब आइरहेको छ है अलिक।
म्युटमा बसिदिनुहोस्, आवश्यकता अनुसार मात्रै अनम्युट गर्नुहोस् त, यो बुझ्न गाह्रो हुन्छ, पछि भिडियोमा डिस्टर्ब आउँछ। You learn English, तपाईँ अङ्ग्रेजी सिक्नुहुन्छ, फर्स्ट फर्म भयो। You don't learn English, तपाईँ अङ्ग्रेजी सिक्नुहुन्न, नेगेटिभ भयो, किनकि हामीले नेगेटिभमा don't plus verb one गरिन्छ, लर्नको पछाडि नट लाग्दैन। 1 2 3 मोडेलमा सब्जेक्ट मेन भर्ब अब्जेक्ट छ भने मेन भर्बको पछाडि नट थप्न पाइँदैन। कुनै काम हुन्छ भन्दा अफर्मेटिभ हुन्छ, यहाँ कुनै काम हुँदैन अथवा कसैले कुनै काम गर्दैन भन्दा नेगेटिभ, कसैले कुनै काम गर्छ र भन्छ कि यहाँ। जस्तो you learn English भनेको तपाईँ अङ्ग्रेजी सिक्नुहुन्छ, you don't learn English भनेको तपाईँ अङ्ग्रेजी सिक्नुहुन्न। अनि तपाईँ अङ्ग्रेजी सिक्नुहुन्छ र, के तपाईँ अङ्ग्रेजी सिक्नुहुन्छ भन्नु पर्यो भने हामीले फेरि अगाडि डु थप्नुपर्छ, बाँकी you learn इङ्ग्लिसलाई ल्याएर राख्नुपर्छ। You learn इङ्ग्लिसको अगाडि डु थप्ने हो, अरू केही पनि गरेको छैन त्यहाँ। त्यसरी तपाईँ अङ्ग्रेजी सिक्नुहुन्न र भन्नु पर्यो भने यस्तो अवस्थामा डुलाई अब के गर्ने, के गर्ने हामीले? Don't you learn English भन्नुपर्छ। तपाईँ अङ्ग्रेजी सिक्नुहुन्न र भन्दा हामीले don't you learn English भन्ने, मतलब यो नेगेटिभको डन्टलाई अगाडि लिइदिन पर्यो। Don't you learn English भनेको यो, तपाईँ अङ्ग्रेजी सिक्नुहुन्न र भन्नु पर्यो भने don't you learn English भन्नुपर्छ। कसैलाई कुनै काम गर्नुहुन्न र भन्ने बित्तिकै डन्ट लगाइदिने। जस्तो don't you go there, तपाईँ त्यहाँ जानुहुन्न र। Don't you play football, तपाईँ फुटबल खेल्नुहुन्न र। Don't you help me, तपाईँ मलाई सहयोग गर्नुहुन्न र। यसरी don't you plus क्रियाको पहिलो रूप भर्ब वान लगाइदिन पर्छ है त। Don't you learn English. अब यहाँ डब्लुएच क्वेसन बनाउनु पर्यो भने यो इङ्ग्लिसको सट्टामा अगाडि वाटलाई लिइदिने है, what English what, अब do you learn गरिदिने। What do you learn भनेको तपाईँ के सिक्नुहुन्छ, what do you learn, तपाईँ के सिक्नुहुन्छ। यसरी हामीले I, we, you, they, students जुनसुकै भर्ब पनि राख्न सक्छौँ। ल अब यहाँनिर वान अफ you हजुरहरूले एकजनाले प्र्याक्टिस गर्नुहोस्। Chandra ma'am, Chandra Bakhrel, please you can unmute.
Sir.
ल ओके, ल अब हामीले युबाट बनायौँ हो, अब हजुरले स्टुडेन्ट्सबाट बनाउनुहोस् म्याम, स्टुडेन्ट्सबाट बनाउनुहोस्। ल स्टुडेन्ट्स लर्न, ल बनाउनुहोस्। ल स्टुडेन्ट्स लर्न
इङ्ग्लिस।
इङ्ग्लिस, यो भनेको के हो? स्टुडेन्ट्स लर्न इङ्ग्लिस भनेको विद्यार्थीहरूले
इङ्ग्लिस सिक्नुहुन्छ।
सिकिरहेका, अलि जोडले भन्नुहोस् म्याम।
सर आज के भएर मेरोमा डिस्टर्ब भइरहेछ, अफ अन भइराखेको छ त, मेरोमा मात्रै हो कि हजुरहरूकोमा नि हो?
के भइरहेको छ?
अफ भएको भएकै गर्छ क्या, काटेको काटे गर्छ, देखिँदैन क्या, ब्ल्याक मात्रै देखिन्छ।
त्यो हजुरले पिन गर्नुहोस् न, पिन गर्नुहोस्,
तपाईँकोमा पिन गर्नुहोस्, पिन गर्नुहोस्।
पिन गर्नुभएकै छैन होला। अनि
अघि दुईचोटि भइसक्यो गरेको।
पिन गर्नुभएको?
हजुर।
अरू कसैलाई पो गर्नुभयो कि? श्याम ओली भन्ने आइडी हेरेर पिन गर्नुहोस् है, बायाँतर्फ सार्नुहोस्, यो व्हाइट बोर्ड भएको भिडियो होला, अनि यहाँ यसमा पिन गर्नु होला है।
होइन, मैले हजुरलाई नै।
जस्तो बायाँतर्फ सार्नुहोस्, त्यसपछि यो लङ प्रेस गर्नुहोस् र पिन गर्नुहोस्। पिन नगरेर हो म्याम, अरू कसैलाई पिन गर्नुभएको छ होला हेर्नुहोस्, त्यहाँ अनपिन गर्नुहोस् र मलाई नै पिन गर्नुहोस्। चन्द्र म्याम?
Yes sir.
है त, के हो यो भनेको, के हो ल भन्नुहोस् ल।
तपाईँ अङ्ग्रेजी सिक्दै हुनुहुन्छ।
होइन, स्टुडेन्ट्स भनेको कहाँ तपाईँ हुन्छ त?
ए, के अरे, सरी सर।
सिक्दै हुनुहुन्छ, सिकिरहनु भन्दा त लर्निङ हुन्छ, कहाँ लर्न हुन्छ त भने? सिकिरहनु भनेको त लर्निङ हो त। विद्यार्थीहरू अङ्ग्रेजी सिक्छन् भन्नुहोस् न।
सिक्छन्, सिक्छन्।
कहाँ सिक्दै भन्ने छ? सिकिरहनुलाई त लर्निङ भन्छ। सिकिरहनु अथवा सिक्दै भन्दाखेरि त के हुन्छ? LERNING
ING learning.
ING लाग्छ। कुनै काम भइरहेको भन्दा लर्निङ हुन्छ। यो भनेको त कुनै काम हुन्छ भनेको।
Yes, sir.
हुन्छ।
ल, अरू नेगेटिभ बनाउनुहोस् ल। स्टुडेन्ट्स
Student don't
हो, यही छ त।
learn English.
Don't learn
Student don't learn English.
English. कुनै काम हुँदैन भन्दा don't plus verb one.
विद्यार्थी अङ्ग्रेजी सिक्नु।
लर्न भनेको सिक्नु। कसैले कुनै काम भनौँ, विद्यार्थीहरूले अङ्ग्रेजी सिक्दैनन् भन्दा don't learn लगाउने।
Yes, sir.
Students don't learn
English.
English भन्ने। Students don't learn English. यसलाई भन्छ subject plus V1 plus object.
Subject.
यसलाई भन्छ subject plus don't plus V1 plus object.
V1 plus Object.
अब हामीले do plus subject plus V1 plus अब्जेक्टमा लिन पर्यो। Do plus subject plus V1 plus object.
Do student learn English?
Do students learn English हुन्छ। Do students
Learn English.
Learn English.
English.
यसको सूत्र बनाउनुहोस् ma'am. Do plus students के हो? सब्जेक्ट होइन र?
Subject.
काम गर्ने व्यक्ति, अङ्ग्रेजी व्यक्तिलाई त सब्जेक्ट भन्ने होला नि त।
Yes, sir.
Do plus subject plus learn भनेको के?
V Verb.
V1। V1 भन्नुहोस्, V1।
V1 plus object.
plus English भनेको अब्जेक्ट।
Object.
जसमाथि काम हुन्छ त्यो अब्जेक्ट। ल, नम्बर पहिलो सूत्र बनाउनुहोस् म्याम। अब हामीले बिस्तारै सूत्र पनि बनाउन सिक्ने हो है।
Subject V1 object.
पनि बनाउनु Subject plus V1 plus object.
Object.
कहिलेकाहीँ subject plus V5 plus object पनि आउँछ, हामी त्यहाँ आउँदैछौँ अहिले। He C it र सिङ्गुलर सब्जेक्टसँग V5 हुन्छ। र यसको नेगेटिभको बनाउनुहोस् ल। Subject plus
The subject plus don't V1 plus object.
Don't plus V1 plus object. Interrogative.
Subject plus
Do plus
do plus student.
Subject plus verb one plus object.
Verb one plus object.
हो, अघि हामीले जसले काम गर्छ त्यसलाई सब्जेक्ट भन्यौँ। यहाँ स्टुडेन्ट्स हो इङ्ग्लिस सिक्ने, स्टुडेन्ट सब्जेक्ट, जसमाथि काम हुन्छ त्यो अब्जेक्ट, इङ्ग्लिस अब्जेक्ट हो। Do plus subject plus V1 plus object. ल, अर्को।
Don't student learn English?
Don't students हो, डन्टलाई अगाडि लिनु पर्यो हामीले। Don't students
Learn English.
LERN learn English. अब हामी नाउन, प्रोनाउन, एडजेक्टिभ, भर्ब पढ्यौँ भने त हामी सेन्टेन्स लेभलमा आइहाल्यौँ है, किनभने यहाँ अब स्टुडेन्ट्स र इङ्ग्लिस भनेको हामीले नाउनमा पढेको, I, we, you, यो I, we, you, they, students, यिनीहरू हामीले के अरे प्रोनाउनमा पढेको। अब हामी भर्बमा आउने बित्तिकै subject, verb, main verb, object भयो कि यो सेन्टेन्स बन्यो। अब यसको स्ट्रक्चर फर्मुला के हुन्छ? Don't plus subject plus
Student
subject भयो student V1 plus object.
V1 V1 plus object.
ल, अब डब्लुएच वर्ड, डब्लुएच क्वेसनमा what
What do
स्टुडेन्ट्सको सट्टामा वाटलाई लिनु पर्यो। WH word plus do plus अब subject.
Student
students learn.
Learn.
ल, सूत्र के भयो? WH word plus do plus subject plus
Subject plus object.
Subject plus V1, object छैन, अब्जेक्टको सट्टामा वाट आयो।
के अरे V1।
ल, यसको अर्थ लगाउनुहोस् ल प्लिज, माथिबाट पढ्नुहोस् त।
Student learn English.
विद्यार्थीहरूले
अङ्ग्रेजी सिक्छन्।
सिक्छन्, ऊ त्यहीँ लेखिदिएको छ। अरू नेगेटिभमा?
अनि यो student don't learn English.
यो भनेको
विद्यार्थी अङ्ग्रेजी सिक्ने
अङ्ग्रेजी सिक्दैनन्, सिक्दैनन्, कहाँ सिक्दैनन् भन्नुहोस्।
सिक्दैनन्।
नम्बर 3, अर्को interrogative.
Do student learn English?
Do students learn English? के विद्यार्थीहरूले
के विद्यार्थी
सिक्छन् अथवा विद्यार्थीहरूले अङ्ग्रेजी सिक्छन् र भने पनि हुन्छ। विद्यार्थीहरूले अङ्ग्रेजी सिक्छन् र नेक्स्ट।
सिक्छन् र। Don't Don't student learn English?
विद्यार्थीहरूले अङ्ग्रेजी
English सिक्नु सिक्दैनन् र।
सिक्दैनन् र सिक्दैनन् र अरू what do student
What do student learn?
भनेको विद्यार्थीहरूले के सिक्छन्?
सिक्छन्।
ठिक छ, विद्यार्थीहरूले के सिक्छन् भयो होइन?
विद्यार्थीले के सिक्छन्?
ल, thank you, thank you so much. ल आउनुहोस् न, ल अन्जु केसी आउनुहोस् ल, अन्जु केसी। ल हजुरले एउटा बनाउनुहोस् न। ल अब इङ्ग्लिसबाट भन्दा पनि अर्को वाक्य बनाउँ है त। जस्तो कसैलाई सहयोग गर्नुलाई के भन्छ इङ्ग्लिसमा?
हेल्प गर्नु।
हेल्प भन्छ। ल डट डट हेल्प राम भनौँ न है त, यो एउटा वाक्य भयो। ल यसबाटै बनाउनुहोस्। जस्तो म रामलाई सहयोग गर्छु भन्दा के भन्ने?
I help Ram.
I help Ram. हामी रामलाई सहयोग गर्छौँ।
We help Ram.
तिमी रामलाई सहयोग गर्छौ।
You help Ram.
तिनीहरूले रामलाई सहयोग गर्छन्।
They help Ram.
अब यहाँनिर के राखौँ? प्लुरल, my friends भनौँ ल, my FRIENDS, यो पनि त प्लुरल सब्जेक्ट हो होइन र? मेरा साथीहरूले रामलाई सहयोग गर्छन्।
My friends help Ram.
Help Ram. यो हेल्प भनेको के भयो? V1 भयो है, V1, V1। अहिले हामी V5 मा पनि आउँछौँ। He she it र सिङ्गुलर सब्जेक्टसँग V5 हुन्छ। अहिले हामीले के पढ्दैछौँ? 1 2 3 मोडलको सेन्टेन्स हो। 1 2 3 मोडलमा के आउन सक्दो रहेछ? Subject plus V1 V2 V5 आउन सक्दो रहेछ र त्यहाँ अब्जेक्ट आउँदो रहेछ। यहाँ सब्जेक्ट भनेको I we you दिएर my friends भयो। काम कसमाथि भएको छ? सहयोग कसमाथि भएको छ? राममाथि भएको छ। यही राम भन्ने व्यक्ति यहाँ अब्जेक्ट भयो। कहिलेकाहीँ राम सब्जेक्ट हुन सक्छ। Ram eats rice, Ram helps me भन्नु पर्यो भने अगाडि आयो भने राम सब्जेक्ट, पछाडि गयो भने राम अब्जेक्ट हुन सक्छ। व्यक्ति पनि हुन सक्छ अब्जेक्ट। व्यक्तिलाई इन्डाइरेक्ट अब्जेक्ट भनिन्छ इङ्ग्लिसमा। वस्तु छ भने डाइरेक्ट अब्जेक्ट, व्यक्ति छ भने INDIRECT indirect object IO भनिन्छ। ओके, ल हजुरले जस्तो एउटा बनाउनुहोस्। अब सबै अलिक टाइम सबै बनाउनु परेन, एउटा युबाट बनाउनुहोस्। ल तिमी रामलाई सहयोग गर्छौ भन्दा के भन्ने?
You help Ram.
You help Ram. ल सूत्र पनि बनाउनुहोस्, यसको स्ट्रक्चर। You भनेको काम गर्ने व्यक्ति सब्जेक्ट, हेल्प भनेको verb one plus object है, subject plus V1 plus object. ल नेगेटिभमा लैजानुहोस्। ल don't help हुन्छ यसको।
Help Ram.
के भन्ने हामीले? Don't help भन्ने है त। तिमी रामलाई सहयोग गर्दैनौ भन्दा के भन्ने होला?
Don't help Ram.
You don't help Ram. Structure subject plus
Plus negative plus
होइन, नेगेटिभ होइन, डन्ट भन्नुहोस् न सिधै।
Subject plus plus
Don't plus don't plus
V1 plus object.
Object हो। यदि V1 छ भने don't plus V1 मा लैजानुपर्छ है। डन्ट छ भने you don't help Ram, subject plus don't plus V1 plus object. V5 छ भने फेरि डजन्ट गर्नुपर्छ। त्यसैले कहिलेकाहीँ subject plus V1 V5 plus object, subject plus don't doesn't plus V1 plus object यस्तो पनि हुन्छ सिम्पल प्रेजेन्ट टेन्समा पछि। ल अब के गर्ने? Do plus subject plus V1 plus अब्जेक्टमा लिनुहोस्। डु अगाडि लिनुहोस्, यु पछाडि लिनुहोस्, नट हटाउनुहोस्, बाँकी राख्नुहोस्। ल
Do you help Ram?
DO do अगाडि लिनुहोस्। हेर्नुहोस् है, डिओ do अगाडि गयो, अब यु पछाडि आयो है। यो डु अगाडि लिनुहोस्, यो युलाई पछाडि लिनुहोस्, अरू केही नगर्नुहोस्। नट हटाइदिनुहोस्, डन्टको यान एपोस्ट्रोफी टी हटाइदिने हो हामीले, र त्यो डन्टको डुलाई अगाडि लिने हो, युलाई पछाडि। बाँकी नट हटाएपछि के बाँकी रह्यो?
Help Ram.
Help Ram रह्यो। अब सूत्र बनाउनुहोस्।
Do plus
Subject plus subject plus V1 plus object है। Do plus subject plus V1 plus object. Do you help Ram? Do you go to market?
Do you eat rice, यस्तो वाक्यहरू भन्छ। अब पहिलो स्टेप पुरा गऱ्यौँ हामीले। सेकेन्ड स्टेपमा नेगेटिभ बनायौँ। थर्ड स्टेप नेगेटिभ सरी इन्ट्रोगेटिभ बनायौँ, do plus subject plus V1 plus object। अब हामी नम्बर 4मा जाउँ, negative interrogative.
Don't you help Ram?
Don't you help Ram, don't you help Ram. अब सूत्र बनाउनुहोस्, don't plus
Plus subject one plus object.
subject plus one plus Object. ल अर्को, अब रामको सट्टामा हुम राख्नुहोस्, हुम राख्नुहोस्, डब्लुएच वर्ड आयो। अब डु लिनुहोस्, के हुन्छ? अब यसलाई सार्नुहोस्, do you help, whom do you
You help.
Help, तिमी कसलाई सहयोग गर्छौ भन्दा हुम do you help भयो। हुम भनेको कसलाई, रामको सट्टामा हुम राख्ने, बाँकी इन्ट्रोगेटिभको डु आयो, you, whom do you help भनेको तिमी कसलाई सहयोग गर्छौ, तिमी कहाँ जान्छौ, वेयर लाग्छ, वेयर do you go, तिमी के खान्छौ, what do you eat, यस्तो हुन्छ। अब थोरै हजुर भन्नुहोस्।
एउटा क्वेसन तपाईँ। भिथ्रीको मिनिङ जस्तै एको हो छ त्यहाँ न? जस्तै I eaten rice भएपछि म भात खाएको छु हुन्छ नि।
I eaten rice.
अनि हाई
I eaten rice हुँदैन, I eaten rice कहाँ हुन्छ, हुँदैन।
हुँदैन?
भित्रीमा हामी आएकै छैनौँ अहिले। त्यहाँ त्यो छोडिदिनु, त्यता जानुभयो भने फेरि यहाँ डाइभर्ट हुन्छ। अहिले हामी 1 2 3 model subject plus main verb plus अब्जेक्टमा छौँ। V1 V2 V5मै छौँ हामी। V2 V3 र V4 त्यो अलिकति फरक कुरा हो। V3 र V4 त 1 2 3 4 मोडलमा पर्छ, subject, helping verb, main verb, object, त्यसको चारवटा हुन्छ स्टेप। यसमा तिनवटा हुन्छ। 1 2 3 मोडल भनेको 1मा सब्जेक्ट, 2मा मेन भर्ब, 3मा अब्जेक्ट। एक्लै आउने भनेको V1 V2 V5 मात्रै हो भनेपछि हजुरले यहाँ V3 ल्याउनै हुँदैन। तपाईँले I eaten rice भन्नुभयो भने त्यो गलत हुन्छ।
ह्याप्पी लाग्छ होला त्यसमा।
लाग्दैन। सुन्नु, अहिले V3 ल्याउँदै नल्याउनुहोस् यहाँ, I eaten rice हुँदै हुँदैन नि। मेन भर्बको रूपमा एक्लै आउन सक्ने भर्ब भनेका V1 V2 र V5 मात्रै हुन्। V3 र V4 त हामीले 1 2 3 4 मोडलमा पढ्छौँ हामी है। 1 2 3 4 मोडल भनेको subject, helping verb, main verb, अब्जेक्टमा हामीले V3 V4 पढौँला है। त्यहाँ V1 पनि आउँछ, फेरि V1 पनि आउँछ। हेल्पिङ भर्ब भनेको के हो? 27वटा हेल्पिङ भर्ब छ। त्यसपछि त्यो लामो छ प्रोसेस, त्यसमा हामी पछि जाउँला। 1 2 3 4 मोडल हामी डिटेलमा पछि जाउँला है। अब बरु हजुरले यहाँ भित्रको कुरा भन्नुहोस्, यो एफएफ भनेको के हो? ल ट्रान्सफर्मेसनमा थोरै अहिले हामीले सिक्नै पर्ने कुरा सिकौँ। अहिले सुरुमा हामीले जान्नै पर्ने कुरा ट्रान्सफर्मेसन भन्ने छ, TRANSFORMATION। एउटा वर्ड छ इङ्ग्लिसमा जसलाई भनिन्छ ट्रान्सफर्मेसन, TRANSFORMATION। Transformation भनेको खास के हो? यसको परिवर्तन भन्छ, परिवर्तन वा रूपान्तरण भन्छ। परिवर्तन वा रूपान्तरण, हामीले वाक्यलाई कति प्रकारमा रूपान्तरण गर्न सक्छौँ? ल भन्नुहोस् ल, कति प्रकारमा? के हो ट्रान्सफर्मेसन भनेको? एउटा वाक्यलाई हामीले 5 प्रकारमा रूपान्तरण गर्न सक्छौँ। के के हो त्यो? ल भन्नुहोस् ल।
V1, V2, V3, V4, V5।
त्यो होइन, त्यो होइन। क्रियालाई हामीले पाँच प्रकारमा लिन सक्छौँ। क्रियालाई 5 प्रकारमा, वाक्यलाई पनि 5 प्रकारमा लिन सक्छौँ। के के हो त्यो?
Affirmative sir.
Good, affirmative. वाक्यलाई हामीले अफर्मेटिभ बनाउन सक्छौँ। अफर्मेटिभ भनेको के हो?
नेगेटिभ।
अफर्मेटिभको स्पेलिङ AFFIRMATIVE, Affirmative हो।
B.
यो ट्रान्सफर्मेसन बुझौँ पहिला हामीले, परिवर्तन, वाक्यलाई कसरी परिवर्तन गर्न सकिन्छ। एउटा AFFIRMATIVE affirmative भनेको यो के हो? वाक्य सकारात्मक हुन सक्छ। जस्तो I eat rice, I help Ram भन्यो भने यो के हुन्छ?
Positive sir.
I help Ram भन्यो भने यो अफर्मेटिभ हुन्छ,
सकारात्मक।
सकारात्मक वाक्य भन्छ यस्तोलाई। I help Ram, subject plus V1 plus object है। I help Ram भनेको म रामलाई सहयोग गर्छु। अर्को वाक्य अब अर्को के हुन्छ होला?
नेगेटिभ।
नेगेटिभ भनेको के हो?
नकारात्मक।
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 होइन भन्ने बुझ्नु पर्यो सर।
होइन भन्ने बुझ्नु पर्यो। अब यहाँनिर यसलाई भन्छ ट्रान्सफर्मेसन।
यदि यसको स्पेलिङ सहित आउँदैन भने पनि कपीको एउटा छेउमा टिप्नुहोस् हजुरहरूले, सँगसँगै रफ बनाएर कपीहरू दुई तिनवटा कपी फाल्दा हुन्छ, ल्याङ्ग्वेज सिक्दाखेरि जान्छ। अलिअलि लेख्ने पनि गर्नु, सुनेर मोबाइल राखेर भरमा सिकिँदैन। सो लेख्नुहोस्, ट्रान्सफर्मेसन भन्नुहोस्, केही चाहिने कुराहरू। वाक्यलाई हामीले परिवर्तन पाँच प्रकारमा परिवर्तन गर्न सक्छौँ, जस्तो AFFIRMATIV, affirmative सकारात्मक। यहाँ हामीले चार्ट बनाएको छौँ। I help Ram, म रामलाई सहयोग गर्छु। नेगेटिभमा जाँदा के हुन्छ? I don't
I don't help
help Ram, ए म रामलाई सहयोग गर्दिनँ। यो बुझ्नुहोस्, नेगेटिभ भन्छ यसलाई। छोटकरीमा एनइजी लेख्ने गर्छौँ हामीले। एनइजी भन्ने बित्तिकै यो नकारात्मक हो, यसको पुरा अर्थ नेगेटिभ हुन्छ भन्ने बुझ्न पर्यो। ल, अर्को थर्डमा हामीले के बुझ्नु पर्यो?
इन्ट्रोगेटिभ।
आइएनटिआरआरओजिएटिआइभी, इन्ट्रोगेटिभ।
पिआइभी।
हो, यसलाई भन्छ प्रश्नार्थक।
इन्ट्रोगेटिभ भन्नाले प्रश्न के हुन्छ सर?
प्रश्नार्थक भनेर सम्झिनुहोस्।
प्रश्नार्थक, प्रश्न सोध्ने।
प्रश्न सोध्ने, हो कि होइन भनेर सोध्ने, यस नो क्वेसन भन्छ यसलाई। यस अथवा नो आन्सर आउने प्रश्नलाई इन्ट्रोगेटिभ भन्छ। इन्ट्रोगेटिभ भनेको यस अथवा नो आन्सर माग्नु पर्यो भने यसलाई इन्ट्रोगेटिभ भन्छ। ल, अब इन्ट्रोगेटिभमा के गर्ने? I help रामको अगाडि डु थप्ने। Do I help Ram?
Ram.
के म रामलाई सहयोग गर्छु त, अथवा म रामलाई सहयोग गर्छु र? इन्ट्रोगेटिभ भयो। इन्ट्रोगेटिभ ट्रान्सफर्मेसन भयो नि त। अफर्मेटिभ ट्रान्सफर्मेसन, नेगेटिभ ट्रान्सफर्मेसन भयो, नकारात्मक परिवर्तन भयो। इन्ट्रोगेटिभ ट्रान्सफर्मेसन भनेको यो भनेको कस्तो परिवर्तन भयो? प्रश्नार्थक परिवर्तन भयो। अर्को ट्रान्सफर्मेसन भनेको के हो?
Negative interrogative.
Negative interrogative.
negative Transformation भन्ने छ। नम्बर 4 मा नेगेटिभ, एनइजी आइएनटी, यो भनेको प्रश्न हो, नकारात्मक प्रश्न।
यसलाई नकारात्मक बनाउने। नकारात्मक प्रश्न। प्रश्न।
नकारात्मक प्रश्न भन्ने हो। एनइजी आइएनटी, छोटकरीमा एनइजिएटिआइभी बुझ्नु पर्यो। एनइजी आइएनटी भन्नाले हामीले आइएनटिआरआरओजिएटिआइभी नेगेटिभ।
I Interrogative.
ल, अब के हुन्छ नकारात्मक प्रश्नमा? नेगेटिभबाटै बनाउनु पर्यो।
Don't I help Ram?
Don't I help Ram?
Don't I help Ram भन्ने हामीले, don't I help Ram भन्ने, के म रामलाई सहयोग गर्दिनँ भन्दा। ल, अर्को नम्बर 5 भनेको के हो ट्रान्सफर्मेसनमा?
WH question.
WH question भन्ने हुन्छ नम्बर 5 मा। डब्लुएच क्वेसन, म कसलाई सहयोग गर्छु भन्दा यसलाई भनिन्छ डब्लुएच प्रश्न। डब्लुएच प्रश्न, Whom do I help, म कसलाई सहयोग गर्छु? WH word plus do plus subject plus verb one, whom do I help. ठिक छ। ल, अब हामी यसरी हामीले affirmative, negative, interrogative, negative interrogative र डब्लुएच क्वेसन मा हामीले वाक्यलाई लैजान सक्छौँ। I, we, you, they र प्लुरल सब्जेक्टसँग भर्ब वान हुँदो रहेछ भने he, C, it र सिङ्गुलर सब्जेक्टसँग के हुन्छ होला? भर्ब फाइभ है त। मेटे अहिले। ओके, जस्तो अब हामी थोरै he, C, it यसलाई टच मात्रै गरौँ भर्ब फाइभ, बाँकी भर्ब टू फेरि यसलाई भोलि पनि प्र्याक्टिस गरौँला। यसलाई हामीले केही दिन एकदम महत्त्व दिनै पर्छ। Verb 1, verb 2, verb 5, 1 2 3 मोडलमा यिनीहरूलाई अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ कसरी बनाइन्छ यसलाई हामीले अलिअलि प्र्याक्टिस गर्नै पर्छ। जस्तो ही छ, सी छ, इट छ। अघि my friend थियो, my FRIEND मात्रै हुन्छ, my friends होइन। अब यहाँ हेल्प नभएर के हुन्छ? हेल्प्स राम हुन्छ है त। किनभने he, C, it र सिङ्गुलर सब्जेक्टसँग भी वानमा अघि भी वान भनेको हेल्प, अघि हेल्प थियो, अब यो के हुन्छ? भी फाइभमा जाँदा HELPS helps हुन्छ। उसले रामलाई सहयोग गर्छ भन्दा के हुन्छ? He helps Ram, she helps Ram, उनले, it helps Ram, my friend helps Ram, मेरो साथीले रामलाई सहयोग गर्छ, होइन र? ल, अब यो ट्रान्सफर्मेसनमा जाँदा के हुन्छ होला? हेल्प्सको नेगेटिभ डजन्ट।
Don't.
होइन, डजन्ट।
डजन्ट।
हेल्प्स not भन्नु हुँदैन।
डुको डजन्ट भयो, डुको डज हुन्छ सर, त्यही भएर।
हेल्प्सको डजन्ट, डुबाटै डज। भर्ब वान छ भने डन्ट, हेल्पको don't help, don't plus verb one, verb five HELPS helps भनेको भर्ब फाइभ। यहाँसम्म हामी भर्ब टूमा यसलाई हामी भोलि प्र्याक्टिस गरौँला भर्ब टू। आज हामीले भर्ब वान र भर्ब फाइभ। कुनै काम हुन्छ भन्दा भर्ब फाइभ, भर्ब वान भर्ब फाइभको प्रयोग गरिन्छ हुन्छ भन्दा। अब जस्तो उसले रामलाई सहयोग गर्छ भन्नु पर्यो, अफर्मेटिभ हुन्छ यो है। उसले रामलाई सहयोग गर्छ भन्दा के हुन्छ होला?
He helps Ram.
He helps Ram, उसले रामलाई सहयोग गर्छ।
गर्छ।
यसरी भर्ब फाइभको प्रयोग हुन्छ। अब ही भनेको सब्जेक्ट, Ram भनेको अब्जेक्ट, subject plus verb five
He भनेको subject plus V5 plus object.
plus object ल नेगेटिभ बनाउनुहोस्। ल negative.
He doesn't helps Ram.
doesn't होइन, हेल्प्स होइन, Helps होइन, help.
Helps Ram. A help, help sir, help.
Verb वानमा लिने हो, डजन्ट हेल्प। डज आफैमा भर्ब फाइभ हो नि त, यो डज आफैमा भर्ब फाइभ हो, त्यसैले यो हेल्प्स हेल्पमा झर्नुपर्छ।
He doesn't help Ram.
उसले रामलाई सहयोग गर्दैन, गर्छको गर्दैन भयो।
Subject plus doesn't.
ल अब Subject plus doesn't plus verb one plus object भयो। जसले केही गर्छ त्यो सब्जेक्ट हुन्छ, जो अगाडि हुन्छ, अब्जेक्ट अन्त्यमा हुन्छ, जसमाथि काम हुन्छ।
Interrogative पनि।
र नेक्स्ट इन्ट्रोगेटिभमा does Ram,
Does Ram,
does he,
does he Ram,
does he help Ram हुन्छ।
Does he help Ram?
Does he help Ram भनेको के उसले रामलाई सहयोग गर्छ, उसले रामलाई सहयोग गर्छ र गर्छ कि गर्दैन भन्न खोजेको। डज he help Ram, उसले रामलाई सहयोग गर्छ अथवा के उसले रामलाई सहयोग गर्छ, यस्तो भन्न खोजेको। यसरी उसले रामलाई सहयोग गर्छ, यो सकारात्मक भयो। आफूलाई मनमा लागेको कुरा व्यक्त गर्नु पर्यो भने त्यो अफर्मेटिभ हुन्छ, हैन? सकारात्मक छ भने हेल्प्स, he helps Ram, उसले रामलाई सहयोग गर्दैन, he doesn't help Ram. Does he help Ram भनेको उसले रामलाई सहयोग गर्छ र भयो। ल नेगेटिभ इन्ट्रोगेटिभमा जाँदा के हुन्छ होला?
Doesn't.
Doesn't
Doesn't he help
Doesn't he help Ram?
he help Ram, यो भनेको के हो? उसले रामलाई सहयोग
सहयोग गर्दैन।
होइन।
गर्दैन र माथिल्लोले डज he help Ram भनेको उसले रामलाई सहयोग गर्छ र भनेको हो। अनि डजन्ट he help Ram भनेको उसले रामलाई सहयोग गर्दैन र। अर्को ल डब्लुएच क्वेसनमा जाँदा उसले कसलाई सहयोग गर्छ भन्दा हुम लाग्छ।
Whom
Whom Ram.
Whom does he
Whom does he help?
help, whom does he help भनेको उसले कसलाई सहयोग गर्छ भनेको, उसले कसलाई सहयोग गर्छ। ल अन्जु म्याम हजुरले यसो अर्थ लगाइदिनुहोस् यो वाक्यहरूको।
मैले
He helps रामबाट अर्थ लगाउनुहोस्।
उसले रामलाई सहयोग गर्छ अफर्मेटिभमा।
He helps Ram, उसले रामलाई सहयोग गर्छ। अरू?
नेगेटिभमा उसले रामलाई सहयोग गर्दैन, he doesn't help Ram. अनि इन्ट्रोगेटिभमा फेरि डज he help Ram, के उसले रामलाई सहयोग गर्छ भन्ने हुन्छ। अनि नेगेटिभ इन्ट्रोगेटिभमा फेरि डजन्ट he help Ram, उसले रामलाई सहयोग गर्दैन र भन्ने हुन्छ। अनि डब्लुएच क्वेसनमा फेरि हुम डज he help, कसले उसलाई सहयोग गर्छ,
होइन, त्यो त हु हेल्प्स राम हुन्छ। कसले सहयोग गर्छ भन्दा हु हेल्प्स राम हुन्छ। Whom does Ram help, whom does he help भनेको उसले कसलाई सहयोग गर्छ भनेको है।
सहयोग गर्छ।
Who helps Ram भनेको कसले रामलाई सहयोग गर्छ भन्दा हु हेल्प्स राम भन्नुपर्छ। हिकै ठाउँमा WHO हु राखिदियो भने हु क्वेसन बनिहाल्छ। WHO who helps Ram, रामलाई कसले सहयोग गर्छ भन्ने हुन्छ। अब यो हुम भनेको त कसलाई हो नि त। हुम डज he help भनेको उसले कसलाई सहयोग गर्छ, यसरी बुझ्नु पर्यो। र अर्को कुरा he helps Ram भनेको उसले रामलाई सहयोग गर्छ। He doesn't help Ram भनेको उसले रामलाई सहयोग गर्दैन। डज he help Ram भनेको अब यहाँ के भन्ने नराख्दा पनि हुन्छ। सिधै हामीले डज he help Ram, उसले रामलाई सहयोग गर्छ र, यसरी बुझ्नुभयो भने राम्रो हुन्छ। कहिलेकाहीँ के भन्नु पर्यो भने यो वाट भन्नेतिर सेन्स जान्छ अनि फेरि हामी झुक्किन्छौँ। त्यसैले डज he help Ram, उसले रामलाई सहयोग गर्छ र, डजन्ट he help Ram, उसले रामलाई सहयोग गर्दैन र, हुम डज he help, उसले कसलाई सहयोग गर्छ, यसरी बुझ्नु होला है त। ल ल नेक्स्ट, ल अरू एकजना आउनुहोस्, ल यसको अर्थ लगाउनुहोस् ल प्लिज। विपना मगर हजुर आउनुहोस्, विपना मगर। ल आज हजुर एकदम एटेन्डेन्स एकदम राम्रो छ, नियमित रूपमा बिहान 5:30देखि 7 बजेको समय यो मेरो लागि हो भन्ने सोचेर हजुरहरू सधैँ रेगुलर उपस्थित हुनुहोला भन्ने मेरो आग्रह एउटा, किनभने अब एकदमै महत्त्वपूर्ण च्याप्टर छ यो भब। ल विपना म्याम हजुरले भन्नुहोस् ल, अफरमा यसको अर्थ लगाउनुहोस् त्यो वाक्यको। Bipana Magar.
He help Ram.
He helps Ram. He she इटसँग my friend singular सब्जेक्टसँग help भन्नु हुँदैन हामीले, हेल्प्स के भनेको? He helps Ram भनेको के हो म्याम? ल ल भन्नुहोस् न विपना म्याम।
उसले रामलाई हेल्प गर्छ र?
कहाँ गर्छ र होला, सुरुमै गर्छ मात्र हो।
गर्छ।
उसले रामलाई सहयोग गर्छ। उसले कसलाई सहयोग गर्छ? उसले रामलाई सहयोग गर्छ। अरू?
He doesn't help Ram.
के भनेको?
उसले रामलाई सहयोग गर्छ र?
फेरि गर्छ र भन्नु गर्दैन र होइन, क्वेसन होइन यो, क्वेसन नभन्नुहोस् न।
गर्दैन र?
उसले रामलाई सहयोग गर्दैन मात्रै भन्नुहोस् कि क्वेसन त 3 नम्बरबाट हो, इन्ट्रोगेटिभबाट हो। उसले रामलाई सहयोग गर्दैन मात्रै भन्नुहोस्, प्रश्न होइन। तपाईँहरू यसमा क्लियर हुनुहोस् है। हो, मलाई यो यहाँनिर हजुरहरूलाई कन्फ्युजन हुन्छ, सुरु सुरुमा सबैलाई हुन्छ कन्फ्युजन। अफर्मेटिभ भनेको के हो भने कुनै काम हुन्छ है, नेगेटिभ भनेको हुँदैन, इन्ट्रोगेटिभ भनेको हुन्छ र नेगेटिभ इन्ट्रोगेटिभ भनेको हुँदैन र डब्लुएच क्वेसनमा के हुन्छ, किन हुन्छ, कसलाई हुन्छ भन्ने हो। फेरि भन्नुहोस् ल अफर्मेटिभबाट विपना म्याम। उसले रामलाई गर्छ मात्र,
उसले रामलाई हेल्प गर्छ।
गर्छ पनि नभन्नुहोस्, क्वेसन जस्तो भयो फेरि।
गर्छ।
हो, त्यसरी भन्नुहोस्। फेरि भन्नुहोस् न, पहिला इङ्ग्लिसमा पढ्नुहोस्। He
He help Ram. उसले रामलाई हेल्प गर्छ।
कहाँ छ हेल्प? हजुर फेरि रङ भन्नु।
सहयोग गर्छ।
हजुरले कहाँ हेल्प छ त? नि त्यहाँ हेल्प छ त।
हेल्प्स।
अनि हेल्प भन्नु भएन नि, हेल्प त I we you they र प्लुरल सब्जेक्टसँग हो। अरू भन्नुहोस् न negative.
He doesn't help Ram.
के होला त्यसको अर्थ?
उसले रामलाई हेल्प गर्छ र?
तपाईँ फेरि गर्छ र, कहाँबाट गर्छ र भयो के?
गर्छ।
त्यस्तो पनि यस्तो अहिलेसम्म पढेर यो बुझ्ने हामीले यो गाह्रो भएन। तपाईँ अहिलेसम्म अर्थ यत्रो वाक्य बनायौँ हामीले, हेर्नुहोस् त लास्टमा इभ्यालुएसन गर्दाखेरि हजुरले पुरै गलत बुझाइ। He helps Ram भनेको उसले रामलाई सहयोग गर्छ। He doesn't help भनेको उसले रामलाई सहयोग गर्दैन। नेगेटिभ भने गर्दैन भयो के। डज he help Ram भनेको उसले रामलाई सहयोग गर्छ र, सुन्नुहोस् न पहिला, डजन्ट he help Ram, उसले रामलाई सहयोग गर्दैन र, हुम डज he help, उसले कसलाई सहयोग गर्छ? ल भन्नुहोस् अब मैले के भने? ल सुरु गर्नुहोस् ल, सुरुदेखि। He helps भन्नुहोस् म्याम, प्रयास गर्नुहोस्, सकिन्छ क्या। ल ल सृजना म्याम हजुरले भन्नुहोस्, तपाईँ ध्यानै दिनु हुँदो रहेछ कसले के, यहाँ यत्रो महत्त्वपूर्ण कुरा भइरहेछ। ल Srijana ma'am, Good morning ma'am, good morning.
Good morning.
यो तरिकाले बुझेर कहाँ सिकिन्छ इङ्ग्लिस? यो भएन है, ध्यान दिनुहोस्, अरूले भनेको सुन्नुहोस्।
He Ram.
ल, he helps Ram भनेको
He helps Ram. उसले रामलाई सहयोग गर्छ।
Good.
He does not help Ram.
Doesn't भन्नुहोस्, डजन्ट भन्नु
Doesn't help Ram. उसले रामलाई सहयोग गर्दैन।
गुड।
Does he help Ram? उसले रामलाई सहयोग गर्छ र?
Does he help? Good.
Does not he help Ram?
Does not होइन, डजन्ट भन्नुहोस्, doesn't.
Doesn't he help Ram?
Doesn't he help Ram? अरू।
उसले रामलाई सहयोग गर्दैन र?
गुड। अर्को।
Whom does he help?
उसले कसलाई?
उसले कसलाई हेल्प गर्छ?
ल, thank you, thank you. ल हजुर पास। ल अरू आउनुहोस्, ल अरू नेक्स्ट म भन्छु।
सर, मैले भन्ने।
म भन्छु सर।
ल भन्नुहोस्, ल 15मा भन्नुहोस्।
He helps Ram. उसले रामलाई सहयोग गर्छ। He doesn't help Ram. उसले रामलाई सहयोग गर्दैन। Does he help Ram? उसले रामलाई सहयोग गर्छ र? Doesn't he help Ram? उसले रामलाई सहयोग गर्दैन र? Whom does he help? उसले कसलाई सहयोग गर्छ?
हो, यसरी हामीले सबैले यसरी बुझ्नुहोस् है। अफर्मेटिभ भनेको के हो? Negative, interrogative, negative, interrogative, WH question. ल अब हामी यसलाई थप भोलि छलफल गरौँला। अझै हामी भर्खरै आजदेखि सुरुवात छ, हजुरहरूको अलिअलि मिस्टेक हुनसक्छ विपना म्याम, त्यो अन्यथा नलिनु होला। हामी फेरि पनि V1, V2, V5 को बारेमा पढौँला। अलिअलि मिस्टेक त भइहाल्छ। अब यो he helps Ram. ल नेक्स्ट एकजनाले अब भन्नुहोस् ल प्लिज, अगेन फेरि।
म भन्छु सर।
अनिता छेत्री, ल हस्।
He help Ram.
Help होइन है,
उसले रामलाई हेल्प गर्छ।
हेल्प होइन, तपाईँले हेल्प्स भन्नु होला। ठिक छ। अरू?
He doesn't help Ram. उसले रामलाई हेल्प गर्दैन। Does he help Ram? उसले रामलाई हेल्प गर्छ र? Doesn't he help Ram? उसले रामलाई हेल्प गर्दैन। अनि whom does he help?
गर्दैन र उसले कसलाई सहयोग गर्छ?
रामलाई
उसले कसलाई सहयोग गर्छ? ल thank you so much. ल लोकेश सर लगायत अब एनी टु अफ you. अब हामी होमवर्कमा अलिकति 10 मिनट जति लाग्न सक्छ, त्यसपछि हामी हाजिरी गर्नेछौँ। 28 जना हुनुहुन्छ, 28 जना नै बस्नुहोस् है। ल थोरै हामी होमवर्कमा। ओके, हामीले होमवर्कको रूपमा भर्खरै पनि झरना म्यामले पठाउनु भएको रहेछ। अलि लामो थियो होमवर्क, यो कन्भर्सेसनमा आधारित। सञ्जिका तामाङ लगायत विपना मगर, अन्जु, कोपिला दर्नाल, ऋतु भुजेल, मनिषा लगायतले यहाँ गर्नुभएको छ। रमेश कुँवर, नवीन धामी, लोकेश गिरी, अनिता बास्तोला लगायतले, अन्जु केसी लगायतले गर्नुभएको छ, लोकेश गिरी। अब म सरस्वती हजुरहरूले नै गर्नुभएकोलाई कपी गरेर यसलाई हामी प्र्याक्टिस गर्छौँ है। ठिकै छ, अलि लामो भए पनि केही छैन, कन्भर्सेसनमा हजुरहरूलाई एकदमै काम लाग्ने होमवर्क। ल एनी टु अफ you, यसलाई सरस्वती अरू केही पनि होइन, एकजनाले क्वेसन सोध्ने हो, आलो पालो एन्सर दिने हो, त्यसपछि हामी यसो आलो पालो गरौँला। ओके लोकेश सर।
हजुर सर।
ल अरू म्याम आउनुहोस्, एकजना को आउनुहुन्छ?
गुड मर्निङ, गुड मर्निङ। को आउँदैछ सर? म्याम हुन् कि सर हुन्?
ल म्याम हुनुहुन्छ, ल ठिक छ, ठिक छ। अब हामीले मन्दिरा म्याम पनि हुनुहुन्छ, ल लोकेश गिरी एन्ड को को आउनुहुन्छ? ल
म भन्छु सर।
हस्, ल अन्जु केसी। ल कसले एकजना
Hello, good morning ma'am.
ए होमवर्कबाटै सुरु गर्नुहोस् है, जस्तो हाम्रो होमवर्क ल होमवर्कै हो।
होमवर्कै हो सर।
ल ल good morning, right?
Good morning ma'am.
Good morning.
Good morning. Good morning ma'am.
What time did you woke up today?
What time?
I woke 5 a.m. today.
I woke up at 5 a.m. today. ठिक छ ल।
Do you have breakfast?
Do you have हो?
Do you have
Did you have breakfast?
बिहान नास्ता भयो?
Yes, I
ल यस I did. अर्को?
Are you going to work today?
No, I am not going to work today.
यदि जाँदैछौ भने yes I am Going to work.
Going to work today.
है। यदि यहाँ यस छ भनेपछि के भन्न सक्छौँ हामीले? Yes,
Yes, I am going
I am going, yes, I am work today.
to work
Yes र यस र नो पछि सधैँ कमा राख्नु होला है।
today.
यस र नो पछि कमा राख्नु होला अबदेखि। ल, नम्बर अर्को next.
How do you go to work?
I go to work by bus.
पैदल जानुहुन्छ भने पैदल जानु I go to work on foot भन्ने है।
Are you
पैदल जानुहुन्छ भने अन फुट। ल अरू
Sir, बाइकमा जाने भयो।
On foot, on bike, on scooter.
On bike भन्नु पर्यो होइन?
SCOOTR scooter on भन्ने, अन बाइक, अन स्कुटर भन्ने। ल next number 4, number sorry A.
Are you having lunch with anyone?
कसैसँग दिउँसोको लन्च गर्दै हुनुहुन्छ?
Yes, I am having lunch with my family.
No, I am having lunch alone पनि हुन्छ। Next.
What will you have for lunch?
तपाईँको लन्चसँग के हुनेछ आफ्नो तरिकाले?
I
I will have pasta and.
Pasta.
ल next.
I will have egg and gram भन्ने पनि हुन्छ सर, होइन?
ल next.
Do you have any plans after work?
काम सकेपछि तपाईँको कुनै योजना छ?
I will relax at home.
Next.
What time do you usually have dinner?
I usually at 9 p.m.
तपाईँको dinner? 9 PM.
What's for dinner tonight?
आउँदो रात डिनरको लागि के हुनेछ?
We are having roti and curry for dinner tonight.
Do you need to buy groceries?
Grocery.
Yes.
Groceries.
Groceries.
Yes, I do.
Yes, I do.
Are you watching anything interesting on the TV?
Yes, I am watching.
Television.
Yes, I am watching a movie. ठिक छ।
Do you prefer coffee or tea in the morning?
I prefer tea in the morning.
कहिलेकाहीँ कफी पनि भन्न सक्छौँ हामीले यहाँ, COFFEE। ल ठिक छ, अरू?
Are you reading any good books?
Yes, I am reading a storybook.
What do you do to relax?
I listen to music and watch movie.
Are you traveling anywhere soon?
No, I am not.
Yes, I am.
What do you
ल ठिक छ।
What do you usually do on the weekend?
Weekends.
I usually wash clothes and clean the house.
Do you have any hobbies?
Yes, my hobby is listening to music.
Yes, my hobby.
What's your favorite type of music?
My favorite type of music is pop music.
Did you exercise this morning?
No, I didn't.
What's the weather like today?
यहाँ हामीले यस I did पनि भन्न सक्छ है। यस I did यदि गर्छौँ भने हामीले यस I did भन्नु।
Did.
What's the weather like today? आजको मौसम कस्तो छ?
It is rainy today.
घाम लागेको छ भने सन्नी।
Sunny today.
अरू?
Are you going to see the movie tonight?
यस भन्नु छ यहाँ।
No.
ठिक छ, यहाँ हामीले यस भन्दा राम्रो हुन्छ। यस I do, किनभने अर्को क्वेसन छ यहाँ। Yes I do. ल,
What movie are you going to see?
I am not going to see any movie.
I am going to see पनि राख्न सक्नुहुन्छ। I am going
To see any movie?
To see एउटा कुनै मुभीको नाम, कुनै एउटा मुभीको
Any sir, any movie भन्न हुँदैन?
त्यो त नेगेटिभमा भयो। I am not going to see any movie यहाँ भन्ने, I am going to see मुभीको नाम भन्ने। I am going
Going to see Ama movie.
Aama movie. ल आमा, आमा।
Do you cook? Do you cook often?
MOVI. Do you cook? Do you cook हो।
Do you cook often?
Yes, I do.
What's your favorite dish to prepare?
Prepare?
My favorite is pasta.
तपाईँले तयार गर्नु।
You are
ल thank you, thank you so much. हजुरहरूलाई धन्यवाद। ल अरू एनी टु अफ you? ल thank you, thank you ma'am, thank you Lokesh sir. ल एनी टु अफ you, एकजना ए हुनुहोस्, एकजना बी।
Sir, I can come.
Manisha ma'am र अरू सृजना म्याम, ल you can start. Manisha, you can ask.
Oh, ask. How do you like your coffee, Srijana ma'am?
How do you like
I like black tea, ma'am.
Black coffee भन्नुहोस्।
Black coffee.
Okay. What did you do last weekend?
I stayed at home and washed my clothes.
Okay. Do you have any plan for your next vacation?
Vacation है।
Vacation. Yes, I did have any plan.
Yes, I have some plans भन्नुभए पनि हुन्छ। Yes, I do भन्नु पर्दैन। Yes, I have
Some plan.
some plans त्यति भन्नुभयो हुन्छ। छैन भने I don't have any plans.
Okay, sir. How often do you check your email?
तपाईँ
I check my email once a day.
दिनमा एकपटक चेक गर्छु।
Do you prefer texting or calling?
I prefer texting.
अथवा कलिङ मनपर्छ भने Calling पनि भन्न मिल्छ, कलिङ पनि भन्न सकियो होइन र?
Texting.
Next.
What's your favorite social media platform?
My favorite social media platform is TikTok.
को सट्टामा हामीले TikTok.
Do Okay. Do you like to travel?
No, I don't like travel.
मनपर्छ भने के भन्ने? मनपर्छ भने
Yes, I did.
Yes, I like.
Yes, I like.
Yes, I
Yes, I like.
Yes, I like
Yes, I like to travel.
Travel.
होइन र?
Travel.
के भन्ने मनपर्छ भने? अरू?
Okay. What's the most interesting place you have visited?
You भन्नु चाहिँ you have होइन, you've
You भन्ने छ?
You've भ भन्ने भ you've.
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 What's the most interesting place you've visited?
The most interesting place I have visit is Mustang.
I have Pokhara, Mustang. ठिक छ।
Do you have a lot of work to do this week?
This week.
Yes, I have a lot of work to do this week.
Next.
How do you usually spend your evenings?
I usually study, I cook food and relax.
अरू?
What kind of books do you like to read?
I like to read English and story books.
Thank you, thank you so much. ल एनी टु अरू आउनुहोस् ल please. If you want to practice, you can unmute. Rita ma'am.
हजुर।
अरू ल हजुर एकजना ल अरू आइहाल्नुहोस् ल। प्रेम छेत्री आउनुहोस्, सञ्जिका तामाङ, छिटो छिटो गर्नुहोस् ल। ल ल ल मन्दिरा म्याम, मन्दिरा is ready. ल हजुरले अनम्युट गरिहाल्नुहोस् है, अनम्युट गरेपछि गर्नुहोस् र सुरु गर्नुहोस्। ल मन्दिरा म्याम हजुरले नै
Are you meeting anyone for lunch tomorrow?
Yes, I am meeting.
Yes, I am. Yes, I am.
I am meeting.
Yes, I am meeting my old friend.
Yes. My friend.
I am
My friend lunch to tomorrow.
old friend For tomorrow. Yes, I am meeting my old friend for lunch tomorrow. मैले एउटा पुरानो साथीलाई I am meeting my old friend for lunch TOMORROW tomorrow भन्न सक्छौँ हामीले। No, I am not meeting anyone भने पनि हुन्छ। No, I am not meeting anyone for lunch tomorrow. अथवा हामीले yes I am अथवा no I am not मात्रै भन्दा पनि हुन्छ। ठिक छ। The next.
अर्को। Did you make any New Year's
Did you make any resolutions?
Resolution?
No, I didn't make any New Year's resolution.
No, I have no, I didn't make भन्नु होला। Yes भन्दा yes, my New Year resolution is to save money. ठिक छ। No, I didn't, no, I didn't make
Make any New
any
Year resolution.
New Year New Year's के भन्न सक्छौँ हामीले? रिसोल्युसन्स होइन।
Yes, resolution, RESOLUTION, resolution. माथिल्लोमा के भन्न सक्छौँ? Yes, my new year resolution did you भनेकोले यहाँ वाज हो, इज होइन, वाज गर्नु होला। अरू next. What
What do you usually have for breakfast?
I usually have tea and bread for breakfast.
Next.
How do you celebrate your birthday?
I celebrate my birthday with my family. We cut a small cake to celebrate.
ठिक छ, ल यहाँ पनि छ। ल अर्को next.
Do you have any siblings?
Yes, I have two sisters, two brothers.
अर्को next.
Have you
Have you lived, have you ever lived in another
Have you ever
Have you ever lived in
Have you ever lived in another country?
No.
Country?
No, I have never lived in other country.
Good. ल अर्को last question.
What's the last thing you do before you go to bed?
The last thing I do before I go to bed is wash my face, brushing teeth, and read my homework.
Very good, very good. Thank you so much.
Thank you.
ल हामी अब के हाजिरी गर्छौँ है त। ल एटेन्डेन्स गर्छौँ हामी। ल जो जो उपस्थित हुनुहुन्छ हजुरहरूले ह्यान्ड रेज गर्नुभए पनि हुन्छ। ल ओके। ल Sanjika Tamang, are you here?
Yes, sir.
Sanjika Tamang हिजो हुनुहुन्थेन हजुर हाजिरी गर्दा है, अब चाहिँ एटेन्ड गर्नु होला। रमेश कुँवर, रमेश कुँवर हुनुहुन्छ?
Yes, sir.
Good. नवीन धामी हिजो हुनुहुन्थेन उहाँ, नवीन धामी हुनुहुन्न। ल अरू अमृता कडेल, ल हिजो के कारण हो हुनुहुन्थेन, उपस्थित रेगुलर हुनुहोला। दिनेश मगर, दिनेश मगर अब्सेन्ट। ल दिनेश मगर हुनुहुन्न। ल कोपिला दर्नाल।
Yes, sir.
Lalu Singh Yadav, Lalu Singh Yadav हिजो पनि अब्सेन्ट, आज पनि अब्सेन्ट। मन्दिरा तामाङ, मन्दिरा हजुर हुनुहुन्छ?
Yes, sir.
या गुड, हिजो हजुर अब्सेन्ट हुनुहुँदो रहेछ है। ल सुनिल विक, सुनिल विक अलि फास्ट गर्नुहोस् है, छिटो हुन्छ। ल सुनिल विक अब्सेन्ट। लोचन आचार्य अब्सेन्ट। विपना मगर।
Yes, sir.
Sunil week हुनुहुन्छ आज? ल हिजो अब्सेन्ट देखिएको छ है, ल रेगुलर हुनुहोस्। लोचन आचार्य।
Yes, sir.
ल विपना मगर, विपना मगर हुनुहुन्छ कि हुनुहुन्न? ल प्लिज, उहाँ भर्खरै हुनुहुन्थ्यो, अब्सेन्ट हुनुभएछ। ल हाजिर गर्ने बेला। जीवन अधिकारी, जीवन अधिकारी प्लिज अब्सेन्ट, हिजो पनि absent. Anju Gurung absent. Urmila Sharma, Riya Mahara, Riya Mahara absent. Dipendra Chaudhary absent. Chandra Bakhrel, Chandra Bakhrel हुनुहुन्छ?
Yes, sir.
Dharmashila Pun, Dharmashila Pun, Dharmashila Pun absent, हिजो पनि अब्सेन्ट। अनुजा, अनुजा हुनुहुन्छ?
Yes, sir.
Anuja र अन्जु एउटै हो नेम?
होइन, अर्कै अर्कै हो।
ए अनुजा तामाङ, हजुर अनुजा तामाङ, मैले यहाँ नाम सच्याइदिएँ, अनुजा तामाङ हुनुहुन्छ। ल झरना थापा।
Yes, sir.
Good, ल हजुरलाई धन्यवाद। स्मिता परियार, स्मिता परियार अनम्युट गर्नुहोस् है, अनम्युट गर्नुहोस्। स्मिता परियार हुनुहुन्न, हिजो पनि अब्सेन्ट। प्रेमबहादुर एमसी, प्रेमबहादुर एमसी हुनुहुन्न?
सर।
ए ल ल ल, Okay, याम कुमारी खण्डलुक, उहाँ हिजो पनि अब्सेन्ट, आज पनि अब्सेन्ट।
Yes, sir.
सृजना तामाङ, सृजना, सृजना तामाङ ल absent. Srijana Shrestha.
Yes, sir.
Good. Monika Sunar, Monika Sunar उहाँ पनि गायब। अन्जु केसी Anju KC हुनुहुन्छ ल, thank you.
Yes, sir.
Manjay Yadav, Manjay Yadav ल हुनुहुन्न। नन्दकुमारी राई हिजो पनि हुनुहुन्थेन। नन्दकुमारी राई, लक्ष्मी पाँच भैया ल उहाँहरू तिनैजना अब्सेन्ट। हिमानी गोसाई उहाँ पनि गायब। हिमानी गोसाई हुनुहुन्छ? निशा शर्मा, निशा।
Yes, sir. हजुर, यस सर।
हिजो हजुर अब्सेन्ट हुनुहुन्छ है, अब्सेन्ट हुनु भएन हामी। हस् ल,
हस् सर, यहाँ।
हस्, शारदा खनाल।
Yes, sir.
Good. Anita Bastola.
Yes, sir.
हो। साना मगर, साना मगर, साना मगर गायब उहाँ पनि। हरिसा जोशी ल, न कुनै जानकारी छ न केही छ, गायब, यो भएन है। कल्पना थापा मगर।
Yes, sir.
Good हजुर। सरिता मङ्गराती, सरिता मङ्गराती ल अब्सेन्ट। नयन दवाडी, नयन
सर।
दवाडी, गुड ल है, अब्सेन्ट नहुने, रेगुलर एटेन्ड हुनु पर्यो। पुष्पा पौडेल, पुष्पा पौडेल हुनुहुन्न? पुष्पा म्याम ल, तपाईँ अब्सेन्टमा पर्नुभयो, भोलि स्पष्टीकरण दिनुहोला हुनुहुन्न भने। विनिता कार्की खै त विनिता कार्की, बिना लामा, शोभु थापा, उहाँहरू अब्सेन्ट हो सधैँ। मनिषा नाथ, उहाँहरूको अब के बाध्यता होला। मनिषा नाथ, मनिषा।
Yes, sir.
Anu Bhujel, Anu Bhujel ल अब्सेन्ट। विकेश चेम्जोङ, विकेश चेम्जोङ, विकेश चेम्जोङ उहाँ पनि हराउनु भयो। आरती, आरती हुनुहुन्छ? हिजो हुनुहुन्थ्यो नि, आज हुनुहुन्न उहाँ? हुनुहुन्न। ल आरती पनि अब्सेन्ट। रिता भुजेल, रिता हुनुहुन्छ ल। ल रसिला हुनुहुन्छ? रसिला ल ल रसिला एटेन्डेन्स गर्ने बेला बस्नुहोस् है अनिवार्य। रसिला ल तपाईँ आज पनि अब्सेन्ट हुनुहुन्छ। पार्वती श्रेष्ठ, पार्वती श्रेष्ठ हुनुहुन्छ हजुर?
Sir.
Thank you ma'am, thank you so much हजुरहरूलाई जो जति अहिलेसम्म धैर्य गरेर आफ्नो कर्तव्य निर्वाह गर्नुभएकोमा धन्यवाद। हामी सबै सधैँ एटेन्ड हौँ 5:30देखि 7 बजीसम्म, कहिलेकाहीँ 2-4 मिनट ढिलो हुनसक्छ, केही छैन, तर हामी सिकौँ, होमवर्क गरौँ, अनिवार्य उपस्थित हुनौँ हौँ। ल अन्त्यमा हामी सबैलाई विस गर्दै बिदा हौँ आजलाई। ल have a nice day, thank you.
Okay, thank you, sir, and all my friends.
Bye bye, sir.
Wish you health. Have a nice day. Bye bye.
Thank you. Have a nice day.
Thank you.
Bye bye.
आजको दिन सुखमय रहोस् हामी सबैको।
Bye bye sir.
Bye.
Sir.
Bye bye, sir.